हामीले जन्मिँदाखेरि टिकै लाउँदाखेरि बच्चालाई त डाक्टर हो बाबु, त इन्जिनियर हो बाबु भनेर भन्छौँ। हाम्रो साइकोलोजी त्यस्तो छ। र मुलुकको अवस्था नै हेर्दाखेरि सबैभन्दा बढी खाँचो डाक्टर इन्जिनियरकै भएको देखिन्छ। भौतिक पूर्वाधार पुरा बाँकी छ। पहिलो चोइस चाहिँ सबैभन्दा बढी क्रेज अहिले चाहिँ नेपालमा चाहिँ स्पष्ट रूपले भन्नुपर्दा साइन्सकै क्रेज छ। 60-70 थाउजन्डदेखि लिएर इयरली 1,50,000 2 लाखसम्म छ। हाम्रो देशको गरिबी, अभिभावकको आर्थिक स्थिति कमजोरको कारणले विद्यार्थी पढ्ने न्युमा काम गर्न गइरहेछ।
हो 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 हो।
यसमा लगभग लगभग तपाईँको 20% रियल पढिरह होला, बाँकी 80%ले चाहिँ के गर्छ भने उहाँ फाइनेन्स जेनेरेट गरेर आफ्नो बुवा आमालाई $500, $1000, $2000 महिनामा कमाउँछ। हजुरको अमेरिका जान्छु भिसा लाग्यो भने मान्छेले 50 लाख रुपियाँ दिन्छ, तर म गाउँमा गाई पाल्छु 5 लाख रुपियाँ दिनु भनौँ 5 लाख रुपियाँ दिँदैन मान्छेले। हाम्रो सोसाइटी त्यस्तो छ। अरू देशमा चाहिँ त्यत्रो धनी देशमा चाहिँ पार्ट टाइम गर्दै पढ्दै हुने, हाम्रो देशमा चाहिँ बिए पास गराउनु त्यसमा बाबु नानी नै भइरहने। अब एउटा नर्स पढ्दाखेरि 15-20 लाख खर्च हुन्छ, अनि 20 लाख खर्च भएपछि उसले महिनाको कमाउने 20,000, उसको बुवाले सोध्छ बाबु यसले के गर्छस्, अनि उसले बाहिर सपना देख्न थाल्छ। बाहिर त $100 घन्टाको, $150 घन्टाको, $50 नभए $35 त पाए पाए भनेपछि अपर्च्युनिटी कस्ट चाहिँ नि हेर्छ उसले अनि जान्छ। काम तपाईँको एमए पास गरेर एउटा पिउनको काम पाउनु बाँकी छ, हाम्रोमा एमए पास गरेर मान्छे पिउन काम गरिरहेछ। अब भन्नुहोस् रोजगार नभएपछि त गइहाल्छ। टनेलमा 2 घन्टामा पोखरा पुगिन्छ हजुरको टनेल बनायो भने। हामी जापान र साउथ कोरिया हेर्दाखेरि यसो गरेर दुलो पारेर हजुरको ग्रेनेड पड्काएर यस्तो रिकास्ट बाङ्गो हालेर सुइङ नटबल्टो फिट गरेर आएको छ, त्यसमा कस्ट पर्छ। यसरी रोटेपिङ घुमाए जस्तो घुमाए जस्तो 7 घन्टा लगाएर हामी पोखरा पुग्छौँ, 2 घन्टामा पुग्ने पाल पार्दै त फ्युल बच्यो, टाइम बच्यो, ड्राइभरको इफोर्ट बच्यो। वर्ल्डमा जहाँ पनि करप्सन होला, तर त्यो पोलिसी लेभल करप्सन चाहिँ काम गरेर हुन्छ होइन। काम गरेको 10% 5% लिने हामीले सुन्छौँ, इन्टरनेसनल प्रोफेसर साथीहरूसँग बस्दाखेरि हाम्रो पनि हुन्छ भन्छन्, तर विकास भएर हाम्रो चाहिँ 10% कमिसन, 10% काम, 90% कमिसन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपालको समग्र शिक्षा प्रणाली, खास गरी एसईई उत्तीर्ण भइसकेपछि विद्यार्थीहरूको चासो र सरकारले शिक्षामा दिइरहेको ध्यान र त्यसमा देखिएका समस्या र तिनको निराकरणका सम्बन्धमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग हिसानका वरिष्ठ उपाध्यक्ष नवराज पाण्डे अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुर कृष्ण सर।
अब अहिले यो मैले पृष्ठभूमिमा भने एसईई उत्तीर्ण गरिसकेका विद्यार्थीहरूको भर्ना अभियान चलिरहेछ।
चलिरहेको
तपाईँले पनि विभिन्न इन्स्टिट्युटहरू चलाउनु भएको छ, कलेजहरू, स्कुलहरू, होइन?
हजुर हजुर, एकदमै चाप छ।
कतिको छ चाप?
किन भन्दाखेरि अब अहिले यो ट्रेन्ड के आयो भने एसईई दिइसकेपछि, टप गरिसकेपछि अथवा 4 जिपिए ल्याएपछि अथवा A+ ल्याएपछि काठमाडौँका उत्कृष्ट कलेजहरू छान्ने सिलसिलामा हाम्रा नेपालदेखि नेपालमा रहेका मेची टु महाकालीका विद्यार्थी र अभिभावकहरू हरेक कलेजमा दिनानुदिन कति स्कलरसिप पाइन्छ, कुन कलेजमा जाने भन्ने हिसाबले चाहिँ यो एक किसिमको चाहिँ शैक्षिक मेला जस्तो भएको छ। अलिक अगाडि त हामीले हिसानले शैक्षिक मेला पनि सञ्चालन गरेका थियौँ, तर अहिले चाहिँ हरेक कलेजमा शैक्षिक मेला लागे जस्तो छ। र अब अभिभावकहरू कन्सियस भएर के पढाउने, छोराछोरीलाई फ्युचरमा के पढायो भने राम्रो हुन्छ भन्ने चाहिँ नि अहिले ट्रेन्ड आएको छ। हाम्रो पाला पढ्दाखेरि हजुरको चाहिँ नि जे पढ्छस् बाबु तैँ पढ भन्ने चलन थियो। अहिले हजुरको लगभग लगभग 3 दशक पछाडि या 3.5 दशक पछाडिको अहिलेको माहौल भने चाहिँ हरेक विद्यार्थी आफू कन्सियस हुन्छ। एसईई दिने बित्तिकै पनि ऊ रोबोटिक पढ्ने कि मेडिसिन पढ्ने कि इन्जिनियरिङ पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि सबै कुरा कन्सियस भएर आउँछ। सँगसँगै उसले आफ्नो प्यारेन्ट्सलाई पनि स्कुल कलेज भिजिट गराउँछ। त्यो मानेमा चाहिँ अहिले एउटा जेनेरेसन जुन नयाँ आएको छ त्यो चाहिँ नि मानव स्रोतको हिसाबले, कन्ट्रीको डेभलपमेन्टको हिसाबले र स्वयं विद्यार्थी चाहिँ आफ्नो भविष्य निर्माणमा सचेत भएको देखिन्छ। र यी हाम्रा कलेजहरूले चाहिँ विद्यार्थीहरूलाई अवेरनेस गराउने, आफ्नो भर्ना सँगसँगै विद्यार्थीलाई ज्ञान बाँड्ने काम पनि राम्रै गरिरहेछ।
तर यो के पढ्ने भन्ने विषय त ग्रेडिङमा छुट्याएकै छ नि, होइन? कति जिपिए ल्याउनेले के पढ्ने भन्ने छुट्याइसकेको छ नि।
हजुर, यो जिपिए अब A+ ल्याउने, ए ल्याउने, बी ल्याउनेले जे पढे नि पाइहाल्यो, तर लोवर ल्याउने, डी ल्याउने, सी ल्याउनेहरूको लागि चाहिँ पढ्न नपाउने पनि खालको व्यवस्था छ यो साइन्स कमर्स चाहिँ। त्यसले गर्दाखेरि तिनीहरूको हकमा चाहिँ म्युजिक, डान्स, यो फाइन आर्ट यस्ता विषयहरू चाहिँ के भन्छ पढ्नको लागि चाहिँ पाउने व्यवस्था गरेको छ। र साइन्सै पढ्ने या म्यानेजमेन्टै पढ्नेको हकमा चाहिँ चान्स इक्जाम भनेर एकचोटि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिने, त्यो परीक्षामा उसले फेरि त्यो विषयमा जुन विषयमा कम आएको छ त्यो विषयमा मार्क्स अपग्रेड गरेर बी ल्यायो या ए ल्यायो या ए प्लस ल्यायो भने चाहिँ उसले फेरि पढ्न पाउने व्यवस्था गरेको छ।
यो व्यवस्था अलिकति विरोधाभासपूर्ण भएन?
अलिकति
एकातर्फ ग्रेडिङ सिस्टम पनि हामी गर्ने, कोही पनि फेल नहुन् भनेर, अर्कोतर्फ कुनै खास विषय पढ्नुको लागि ऊ एसईमा पो अलिकति कम मार्क्स ल्याएर त्यो ग्रेडिङमा पऱ्यो, पछि उसले मेहनतै गर्न सक्दैन भन्ने धारणा बनाउनु त कति ठिक हो र यो?
हजुर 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 अलिकति यो प्र्याक्टिकल भएको छैन। किन भन्दाखेरि जस्तो पहिला चाहिँ सबैलाई फेल नगर्ने, पढ्न दिने भन्ने, तर माथि आएपछि चाहिँ फेरि पढ्न पाउँदैनस् भन्ने चाहिँ अलिकति नमिलेको अवस्था छ। र राष्ट्रिय परीक्षा बोर्ड अथवा नेपाल सरकार शिक्षा मन्त्रालयलाई सुझाव पनि म दिन चाहन्छु। किन भन्दाखेरि साइन्स पढ्न ठिक छ, डाक्टर इन्जिनियरको लागि इलिजिबल छैन होला, तर म्यानेजमेन्ट र ह्युमेनिटिज पढ्नको लागि त इलिजिबल छ नि, पास भइसक्यो नि। अब कि त त्यसलाई फेल ग्रेडमा हाल्नु पर्यो, अब पास होइन यो भन्नेमा राख्नु पर्यो। पास हो नेपाल सरकारले भन्ने हो भने उसले चाहिँ नि मिनिमम कमर्स र ह्युमेनिटिज, म्यानेजमेन्ट र ह्युमेनिटिज चाहिँ पढ्न पाउनुपर्ने व्यवस्था भएको खण्डमा ती अभिभावकहरूलाई चाहिँ नि अलिकति चाहिँ राहत हुन्थ्यो। किनभने केटाकेटीहरू अहिले पढ्नेको सिलसिलामा हरेकको एउटा ट्यालेन्ट हुन्छ, कोही म्युजिकमा राम्रो होला, कोही डान्समा राम्रो होला, कोही फाइन आर्टमा, पेन्टिङै पनि हजुरको हाफ हाफ मिलियन डलरमा चाहिँ युएसमा हामीले चाहिँ देखिरहेछौँ। म्युजियमहरूमा यो तपाईँको चाहिँ फाइन यो आर्ट ग्यालेरीहरूमा चाहिँ पर्ने देखिरहेछ भने त्यस्ता त्यस्ता चिजहरू पनि त जेनेरेट गर्न सक्छन् नि। त्यसकारण हामीले नेपाल सरकारले, राष्ट्रिय परीक्षा बोर्डले पास भन्ने संज्ञा दिइसकेपछि या उपाधि दिइसकेपछि चाहिँ उसले त्यो विषय फेरि ब्याचलर्समा के अरे प्लस टूमा पढ्न पाउँदैन भन्नु चाहिँ गलत जस्तो लाग्छ।
त्यही त, भविष्यमा यो विद्यार्थीले मेहनतै गर्दैन अथवा मेहनत गर्न सक्ला र यसले राम्रो गर्न सक्छ भन्ने ती चिजहरूलाई विचार नगरिकनै यो व्यवस्था गरिएकोले अलिकति यसमा प्रश्नहरू उठेका छन्।
हजुर हजुर हो, यसलाई हो, यसमा प्रश्न नै उठाएको छ, यसमा सुझाव पनि दिनुपर्छ यहाँहरूले, हामी सबैले मिलेर कि केटाकेटीहरूलाई फेल नगर्ने भन्ने नीति ल्याएपछि उसले केही त पढ्न पाउनु पऱ्यो नि। त्यसमा उसले सकेसम्म कमर्स पढ्न पायो भने चाहिँ उसको भोलि भविष्य राम्रो हुन्थ्यो कि। ल साइन्स पढ्न सकेन हामीले चाहिँ मार्क्सको आधारमा भन्यौँ भने 2 नम्बर कमर्स त पढ्न पाउँछ, 3 नम्बर ह्युमेनिटिज त पढ्न पाउँछ भन्ने हुनु पऱ्यो। अब ह्युमेनिटिजमा पनि यस्ता फाइन आर्ट, म्युजिक, डान्स यस्तो मात्रै पढ्न पाउने खालको व्यवस्था गरेको छ। त्यसकारण नेपाल सरकारले जसरी करेक्सन गर्यो कि एसएलसीमा फेल गरेका विद्यार्थीलाई पीडा हुन्छ भनेर अहिले जुन नयाँ एसईई आयो यसमा फेलै नहुने प्रावधान गरिदियो।
त्यो पनि भयो। यहाँले भने जस्तो अब आर्टका बारेमा, मनोरञ्जनका बारेमा, खेलकुदका बारेमा पढ्ने भनेको खराब विद्यार्थीले मात्रै पढ्ने हो, त्यो त 4 GPA ल्याएको विद्यार्थीले पनि त्यो विषय छनौट गर्न सक्छन् नि।
मजाले सक्छ, मजाले सक्छ र गर्नु पनि पर्छ। किनभने जसको क्षमता जेमा छ त्यहीमा हामीले राखिदियौँ भने डाक्टर इन्जिनियर मात्रै नभएर यसमा चाहिँ पेन्टिङमा पनि राम्रो छ, राम्रो राम्रो पेन्टिङ गर्नेहरूले चाहिँ राम्रो चाहिँ आर्थिक उपार्जन गर्न सक्छन्, जीविकोपार्जन गर्न र एउटा चाहिँ समाजमा चाहिँ एउटा प्रतिष्ठित लाइफ बिताउनको लागि अब एसईईमा कम मार्क्स आयो भन्दैमा उसका ढोकाहरू बन्द गर्नुहुन्न र उसलाई अपर्च्युनिटीको ढोका खोल्नुपर्छ। र त्यो ढोका चाहिँ नि ठिक छ त चाहिँ एकदमै पढाइमा कठिन हुने साइन्स लाग्छ भने ठिक छ, साइन्समा नदिने, तर कम्तीमा म्यानेजमेन्ट र ह्युमेनिटिजमा चाहिँ ओपनली दिन पाए राम्रो हुन्थ्यो। फेरि तिनीलाई चान्स इक्जाम दिँदाखेरि उनीहरूले चान्स इक्जाममा पनि भएन भने फ्रस्ट्रेसनमा जाने, डिप्रेसनमा जाने, त्यस्ता किसिमका अभिभावक पनि भेटेका छौँ हामीले कि आउँदाखेरि पढाउन खोज्छन् छोराछोरीलाई तर नियमले मिल्दैन। त्यो नियमलाई अलिकति चाहिँ संशोधन गर्नुपर्ने देखिन्छ। हजुर,
यो आकर्षण केमा देखिन्छ, कुन विषयमा बढी देखिन्छ आजभोलि?
नेपालमा चाहिँ अब बाहिरतिर हेऱ्यो भने चाहिँ हजुरको यो अरू विषयमा आकर्षण छ, नेपालमा चाहिँ साइन्समै आकर्षण छ। अधिकांश विद्यार्थीहरू साइन्समै पढ्न चाहन्छन्, पहिलो चोइस, र दोस्रो चोइस म्यानेजमेन्ट।
किन रहेछ साइन्सप्रति यस्तो आकर्षण?
अब यो चाहिँ मेरो ओपिनियनमा चाहिँ यो कन्ट्रीमा धेरै गरिबी छ र यो गरिबी सँगसँगै यसको अपर्च्युनिटी चाहिँ टेक्निकल विषय पढेको खण्डमा केटाकेटीहरू सुरक्षित भन्ने अभिभावकको चाहना पनि छ। समाजमा डाक्टरलाई, इन्जिनियरलाई हेर्ने दृष्टिकोण, त्यसपछि नर्सेस र प्यारामेडिक्सहरूलाई हेर्ने दृष्टिकोण र म्यानेजमेन्ट र ह्युमेनिटिज पोलिटिकल साइन्स पढ्नेहरूलाई हेर्ने दृष्टिकोण फरक छ। हामीले जन्मिँदाखेरि टिकै लाउँदाखेरि बच्चालाई त डाक्टर हो बाबु, त इन्जिनियर हो बाबु भनेर भन्छौँ। हाम्रो साइकोलोजी त्यस्तो छ र मुलुकको अवस्था नै हेर्दाखेरि सबैभन्दा बढी खाँचो डाक्टर इन्जिनियरकै भएको देखिन्छ। भौतिक पूर्वाधार पुरा बाँकी छ, रोजगारको अवसर पनि यहाँ चाहिँ कन्ट्री विदेशतिर हामीले हेर्दाखेरि कम्पेयर गर्दाखेरि चाहिँ पुरै भौतिक पूर्वाधार बन्न बाँकी छ। त्यो एउटा आस्पेक्ट देखिन्छ। र अर्को कुरो के भने कुवेत, कतार, दुबई हाम्रा केटाकेटीहरू, साथीभाइहरू, दिदीभाइहरू चाहिँ गएर काम गरिरहेछन्, जसको एजुकेसनको अभावको कारणले चाहिँ उहाँहरूले चाहिँ $200 चाहिँ महिना बिताउनु परेको छ, तातो घाममा बस्नु परेको छ, होइन, घामले मर्नु परेको छ, त्यो शिक्षा नभएको कारणले हो। त्यस्तो देशमा बसेका चाहिँ अभिभावकहरूले के सोचिरहेका छन् भने इन्जिनियरले काम गरे पनि त्यहाँ देखाएका छन्, नर्सले काम गरे पनि देखाएका छन्, कतिले डाक्टरले काम गरे पनि देखाएका छन्। कमसेकम मैले यो दुःख गरेर मेरो छोराछोरीलाई यस्तो पढाएँ भने चाहिँ उसले चाहिँ पछि जीवन चाहिँ सहज ढङ्गले प्रतिष्ठा पाएर बिताउँछ भन्ने पनि एउटा साइकोलोजी होला। र हाम्रो ट्रेन्डै अहिले चाहिँ नि एज होल नेपालमा हामीले हेर्दाखेरि हाम्रो चाहिँ अभिभावकसँग र विद्यार्थीसँगै सम्पर्क बढी हुने भएको हुनाले अधिकांशले प्रोफेसरहरू भन्दैन, डाक्टरहरू एक नम्बरमा, दुई नम्बरमा इन्जिनियरहरू भन्छ।
हो।
त्यो साइकोलोजीले पनि त्यो प्रभाव पारेको छ।
अब त्यो साइकोलोजीका हिसाबमा उनीहरूले विषय छनौट गर्ने भए, तर आफूले छनौट गरेको विषय पढेर नै इन्जिनियर बन्ने होइन, डाक्टर बन्ने त्यस्ता चाहिँ सङ्ख्या कस्तो छ कि?
हजुर हजुर हजुर
किनभने पछि गएर छोड्ने पनि त छन् नि प्रशस्त।
हजुर। यो चाहिँ हजुरको अब अहिले नेपालमा मेडिकलका कोचिङहरू जस्तो नेम भयो, अर्को भाइब्रेन्ट भयो, यिनीहरू अर्बिट भयो, संस्थाहरू छन्। त्यहाँ अब लाखौँ विद्यार्थीले चाहिँ कोचिङ पढिरहेका छन् अहिले। र इन्जिनियरिङमा अर्को एडभान्स इन्जिनियरिङ भन्ने छ, त्यसमा पनि त्यस्तै विद्यार्थीहरू पढिरहेछन्। र अहिले पहिलो चोइस चाहिँ उनीहरूले सिट नपाउँदाखेरिको अवस्थामा चाहिँ उनीहरू म्यानेजमेन्टतिर, ह्युम्यानिटिजतिर, बिएसडब्लुतिर डाइभर्ट भएको र BSc nursing, public health, pharmacy यस्ता प्यारामेडिक्समा सेकेन्ड चोइसमा आएको देखिन्छ। तर पहिलो चोइस चाहिँ सबैभन्दा बढी क्रेज अहिले चाहिँ नेपालमा चाहिँ स्पष्ट रूपले भन्नुपर्दा साइन्सकै क्रेज छ।
साइन्समा अब हामी कहाँ त सरकारी कलेजहरू पनि त छन् नि, निजी मात्र छैनन्, त्यहाँ गएर पढ्न सकिन्छ नि त।
हजुर हजुर। सरकारी कलेजमा पढ्नको लागि चाहिँ नेपालमा अहिले परिस्थिति कस्तो भइरहेछ भने निजी कलेज र सरकारीको प्रतिस्पर्धा गर्दाखेरि सरकारी कलेजहरूको भौतिक पूर्वाधार, त्यहाँ पढाउने अनुशासन हुने नहुने, पोलिटिक्स हुने, त्यसले गर्दाखेरि अभिभावकहरू चाहिँ एसएलसी पछाडि जसरी पहिला अस्कलमा जाने, त्रिचन्द्रमा जाने भन्थ्यो नि, त्यो चाहिँ लहर थियो।
हो हो हो, एउटा लहर थियो।
त्यो लहर चाहिँ प्लस टूमा चाहिँ घटाएको छ। बरु यही प्लस टू गरिसकेपछि बिएससी पढ्न चाहिँ जान्छन्, एमएससी पढ्न जान्छन्, तर प्लस टूमा चाहिँ अभिभावकहरू त्यहाँ पढायो भने छोरोहरू चाहिँ साइन्स पढेर खान्छ, म्यानेजमेन्ट पढेर खान्छ भन्ने साइकोलोजी हट्याएको छ। अब पहिला पहिला हामी त त्रिभुवन विश्वविद्यालयमै पढेर आयौँ, पहिलाको साइकोलोजी त्रिभुवन युनिभर्सिटी त्रिचन्द्र जाने, अस्कल जाने यस्तो ट्रेन्ड थियो। अहिलेको ट्रेन्ड चाहिँ प्लस टूमा जाने ट्रेन्ड छ। त्यो मानेमा कि यहाँ पढायो भने यिनीहरूले राम्रो जिपिए ल्याउँछन्, राम्रो मार्क्स ल्याउँछन्, डाक्टर इन्जिनियर बन्ने सपना साकार बन्छ भन्नेमा अभिभावकहरू पनि विश्वस्त र विद्यार्थी पनि विश्वस्त छन्। र अहिले प्राइभेट कलेज बाहेक हेऱ्यो भने सेन्ट जेभियर भन्ने चलन छ। सेन्ट जेभियर पाएँ भने पहिला पढ्छु, नपाएँ भने फलानु फलानु कलेजमा पढ्छु भन्ने ट्रेन्ड छ।
विस्तार गुणस्तर जेसुकै होस्, नाम छ भने पनि त्यसले धेरै ठुलो काम गर्ने भयो।
हो, किनभने सेन्ट जेभियर भन्ने बित्तिकै, किनभने सेन्ट जेभियरभन्दा पढाइ त प्राइभेट कलेजमा राम्रो कन्फर्मै छ, तर सेन्ट जेभियरमा के छ भन्दाखेरि सबै टपर विद्यार्थी जाएर त्यहाँ पढ्ने भए भनेपछि टपर विद्यार्थी आउने बित्तिकै अटोमेटिकली त्यहाँको रिजल्ट राम्रो आउने भयो। त्यो मानेमा चाहिँ सेन्ट जेभियर अहिले चाहिँ नढाँटिकन भन्दा नम्बर वानमै छ।
इन्स्टिच्युटले आफूले खासै मिहिनेत गर्नु परेन, राम्रा विद्यार्थी गएपछि उसले आफै मिहिनेत गर्छ।
परेन, किन ब्रेनहरू आफै आफै मिहिनेत गर्छ। किनभने त्यहाँ सिलेक्सन क्राइटेरियामा टपर मात्रै लिने भनेपछि सबै टपर गएपछि त पढ्छन् पढ्छन् होइन। र प्राइभेटमा चाहिँ आफ्टर सेन्ट जेभियर भनेर धेरैको इन्ट्रान्स तपाईँले पत्रिकामा डेट हेर्नुभयो भने अब उसको चाहिँ डेट पछाडि मात्रै हाम्रो इन्ट्रान्सका डेटहरू छन्।
हो। त्यो पनि एउटा ट्याक्टिस हो है, आफ्नो कलेजलाई चलाउने, राम्रो बनाउने भनेर केही पूर्वाधारहरू यसो बनाइदियो, अलिकति चाहिँ त्यही किसिमको सुविधाहरू दिन सकियो भने र राम्रो विद्यार्थी भर्ना गर्न सकियो भने त राम्रोसँग चलाउन सकिँदो रहेछ।
हजुर, हो नि, हो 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 नि, होइन। हजुरको ब्रेन भएका स्टुडेन्टहरू चाहिँ 8-10 जना भर्ना गर्ने बित्तिकै तिनीहरूले नै डाक्टर इन्जिनियरमा नाम निकाल्ने, स्कलरसिपमा नाम निकाल्ने, तिनकै प्रचारमा चाहिँ विद्यालय चलिरहेको अवस्था छ। हामीले पनि सञ्चालन गर्दाखेरि हरेक वर्ष हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ, मेरो कलेजको विद्यार्थी यति, मेरो एकाडेमीको जिपिए यति भन्ने प्रतिस्पर्धाको आधारमा हामी मार्केटमा जान्छौँ। अनि अभिभावकले पनि यसको गुणस्तरीय रिजल्ट छ, यसको प्रडक्ट राम्रो छ, यहाँ पढ्यो भने मेरो छोराछोरी डाक्टर इन्जिनियर बन्न सक्छ, यिनीहरूले बनाउँछ त्यो भन्ने प्रतिस्पर्धामै अहिले प्लस टूहरूको चाहिँ होड छ।
त्यो विद्यार्थी तानातान हुँदा अस्वस्थ प्रतिस्पर्धा हुन्छ होला नि त कलेजहरूमा, इन्स्टिट्युटहरूमा तपाईँहरूको।
हाम्रो बिचमा अस्वस्थ प्रतिस्पर्धा भन्दा पनि हामीले चाहिँ के भने यो इसान अन्तर्गत रहेका विद्यालयहरूले चाहिँ कम्पिटिसन विथ कोअपरेसन भन्ने नाराका साथ अगाडि बढेका छौँ। हामी साथीभाइ बिचमा झैझगडा हुन्न, एकले अर्कोलाई तान्ने, विद्यार्थी तान्ने कुरामा हाम्रो प्रतिस्पर्धा छ। खास गरी जिपिए 4 ल्याउने विद्यार्थीहरूमा चाहिँ तानातानी छ।
कसरी तान्नुहुन्छ, के भनेर तान्नुहुन्छ?
अभिभावकलाई चाहिँ नि अफर गर्छौँ कि तपाईँको छोराछोरीलाई हामी यो यो पढाइदिन्छौँ, अब फ्रीमा पढाइदिन्छौँ, उल्टो उसलाई चाहिँ ल्यापटप स्यापटप पनि दिन्छौँ भन्छौँ, उल्टो उसलाई चाहिँ नि भोलि मेडिसिन इन्जिनियरिङ पढ्यो भने सपोर्ट पनि गरिदिन्छौँ भन्छौँ।
फ्रीमा।
त्यो चाहिँ नि ट्रेन्ड छ हजुर।
त्यो भनेको एउटा राम्रो विद्यार्थी आयो भने अन्य 10जना विद्यार्थीहरू भर्ना हुन्छन् भन्ने लोभमा न हो।
एकाडेमिक एकातिर अरू विद्यार्थीहरूसँगै टाँसिएर आउँछन् भन्ने हो भने अर्कोतिर के हो भने एकाडेमिक इन्भाइरोमेन्ट ट्यालेन्ट विद्यार्थीहरूले बनाउँछ। किन ट्यालेन्ट विद्यार्थी पढ्ने बित्तिकै त्यहाँ टिचर्स पनि कन्सियस हुने भयो र एउटा चाहिँ नि राम्रो विद्यार्थीसँग 10 जना नराम्रो ठिक ठिकैको विद्यार्थी टाँसियो भने त्यो सङ्गतले चाहिँ नि कि त यो एकजना बिग्रेर त्यो 10 जनाको ग्याङमा जानु पऱ्यो कि 10 जना सुध्रेर त्यो एकजनाको आउनु पऱ्यो। त्यो एकाडेमिकली राम्रो विद्यार्थीहरूलाई लिँदाखेरि रिजल्ट राम्रो बनाउन सक्छ। र
तर आजभोलि अलिकति उ छ नि त, यो विद्यालयहरू तपाईँ कलेजहरू महँगो भयो नि होइन?
हजुर महँगो छ, तर अहिले प्रतिस्पर्धाको कारणले गर्दा विद्यार्थीहरू जसले राम्रो मार्क्स ल्याएका छन् उनीहरूको लागि त फाइदा भइरहेछ, किनभने फ्रीमा पढ्ने त कहीँ पाइँदैन होइन। सेन्ट जेभियरमा गएर फ्रीमा त पढाउने पैसा तिर्नुपर्ने हो।
एउटा एभरेज स्टुडेन्टलाई त गाह्रो भयो नि।
एउटा एभरेज स्टुडेन्टलाई त उसले त फिस तिर्छ, उसको पैसाले अरूले ट्यालेन्ट विद्यार्थी छ भने स्कलरसिप पाउँछ, उसको पैसा काहीँ न काहीँबाट त हामीले असुल्नु पऱ्यो, त्यो चाहिँ नि त्यो मिडियोकर विद्यार्थीले तिर्छ उसको पैसा।
अब त्यो 4 GPA ल्याउने त सीमित मान्छे हुन्छन् नि, तपाईँहरूको पनि कोटा होला कतिसम्मलाई दिने भनेर।
अहिले उपत्यकाभरिमा हाम्रो नोबेल एकाडेमीमा प्रथम भएको हो भ्याली, 3 नम्बर प्रदेशभित्र 4 जना जिपिए आएका छन्। अर्को उपत्यकाभन्दा बाहिर हामीभन्दा माथिल्लो भनेको त्यो होराइजन स्कुल भन्ने बुटवलमा छ, त्यो यसो हिसाबले हाम्रो स्कुल विङलाई मात्रै मैले
स्कलरसिप भनेको 4 GPA मात्रै दिने हो, अरूलाई नदिने हो?
होइन त्यो त हजुरको प्रायोरिटी सेक्टर जस्तो गाउँबाट आएका, बाहिरबाट आएका, अनि तपाईँको चाहिँ एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट भएका, खेलाडी भएका, यस्तो विभिन्न क्राइटेरिया राखेर दिने गरेको छ। किनभने एउटा इन्स्टिट्युसनलाई राम्रो नाम ल्याउनलाई कहिलेकाहीँ खेलाडीले पनि ल्याइदिन्छ होइन। जस्तो अहिले हामीले 4टा विद्यार्थी जिपिए आएकोले हामी नम्बर 2 भयौँ नेपालभरिमा होइन। ती 4टा विद्यार्थीको कारणले इन्स्टिट्युसनको हाइट बढ्यो नि। समग्र विद्यार्थी त लाखौँ विद्यार्थीमा 5 लाख विद्यार्थीमा हाम्रो 4वटा होराइजनको 8वटा जति छ जिपिए भनेपछि अरूमा एउटा दुईवटा होला, तर भनेपछि फर्स्ट 2 हामी सेकेन्ड भन्न पाइरहेछौँ नि। भनेपछि एउटा चाहिँ संस्था चाहिँ नि ब्रान्ड भएर अगाडि आयो नि। त्यो मानेमा ब्रेनहरूलाई चाहिँ रिटेन गर्ने चाहिँ नि सबै संस्थाको आफ्नै खालको पोलिसी छ। हामी पनि त्यो ब्रेनहरूलाई चाहिँ सकेसम्म रिटेन गर्न चाहन्छौँ। 4 GPA ल्याउनेहरूलाई चाहिँ सबैको तानातान छ। अहिले हाम्रो बिचमा प्रतिस्पर्धा त्यसमा छ, अरूमा प्रतिस्पर्धा छैन। अरूमा आफ्नो ढङ्गले फिस तिर्न आउने, आफ्नो संस्थाको ऱ्याङ्क अनुसार, आफ्नो संस्थाको सुविधा अनुसार लिन्छन्। त्यो टपरहरूको बिचमा चाहिँ छ।
यो शुल्क कतिसम्म छ महँगो? मासिक कतिसम्म पर्छ एभरेजमा?
अब हजुरको इयरली भनौँ न 60-70 थाउजन्डदेखि लिएर इयरली 1,50,000 2 लाखसम्म छ।
ए भनेपछि मासिक 5-6 हजारभन्दा माथि नै जाने भयो।
माथि नै जान्छ, माथि नै जान्छ, माथि नै जान्छ।
5 हजार भनेको त ठिकै हो नि।
अनि अब बाहिरबाट आउने त होस्टेल पनि तिर्नु पर्ने होइन।
त्यो त आजभोलि 4-5 कक्षाकै बच्चाहरूको लिइरहेको हुन्छन्।
+2 तुलनामा त 4-5 कक्षा भन्दा +2 सस्तो छ। +2मा 50% discount, 50% scholarship, 100% scholarship, 25% scholarship, त्योभन्दा त तल महँगो छ। हजुरको मन्टेश्वरीमा पढ्ने केटाकेटी महँगो छ। मन्टेश्वरीमा हामी 15-20 हजार महिना तिर्छौँ, यता ठुला विद्यार्थीले 5-6 हजार तिर्छन्। त्यो माने तलको केटाकेटीलाई चाहिँ बढी शुल्क छ माथिको भन्दा।
अब अहिले हाम्रो देशमा यो शिक्षा सम्बन्धी एउटा व्यापार नै हुन थालेको छ, सेवामूलक हो होइन।
हजुर
अब विभिन्न यस्ता कलेजहरू खुलेका छन्, सबैको एउटा इन्फ्रास्ट्रक्चर, यसको एउटा मापदण्ड हुन्छ नि त। तपाईँ लामो समयदेखि क्षेत्रमा हुनुहुन्छ, यसरी खुलेका क्याम्पसहरू, प्लस टूहरू, विद्यालयहरूको पूर्वाधार मापदण्ड पुगेको छ?
हजुर हजुर हुन्छ हुन्छ हुन्छ। सबैको त पुग्या भन्न मिलेन, तर अब मापदण्डलाई पनि कसरी नेपाल सरकारले लिने भन्ने कुरा आयो। अब मैले हजुर एउटा इक्जाम्पल दिन्छु साउथ कोरियाको। साउथ कोरियामा लगभग लगभग 50 वर्ष अगाडि चाहिँ टेन्ट मुनि राखेर पाल हुन्छ नि, तिरपालको मुनि राखेर युनिभर्सिटीहरू चलाएको देखियो प्रेजेन्टेसनमा। अहिले चाहिँ त्यो अमेरिकाको स्ट्यान्डर्डमा अमेरिकाको जस्तो सेम इन्फ्रास्ट्रक्चर छ। इन्फ्रास्ट्रक्चर पहिला नहुँदाखेरि झुप्रो भए पनि हुने हो, तर शिक्षा बढ्दै बढ्दै गएपछि के भने तपाईँको चाहिँ बिल्डिङ बनाएर इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हो। तर हाम्रोमा के हो भने प्राइभेटलाई निरुत्साहित गर्ने, पायो भने चाहिँ यो चाहिँ यसलाई चाहिँ निजीकरणलाई राष्ट्रियकरण गरिदिने भन्ने खालको गभर्मेन्टबाट बेला बेलामा आउने उसले गर्दाखेरि कतिपय
निजी विद्यालय भनेको लुट्न लागि आएका हुन्।
लुट्न लागि आएका हुन् भन्ने भाषामा गरेको हुनाले धेरैले भौतिक पूर्वाधार बनाउन सकिरहेको अवस्था छैन। तर धेरै विद्यालयहरू चाहिँ अन्तर्राष्ट्रिय जगतको स्ट्यान्डर्ड भएका इन्फ्रास्ट्रक्चर बनाउने पनि छन् होइन। तर अब हाम्रो मुलुकको इकोनोमी अनुसार कस्तो किसिमको चाहिँ हामीलाई सुहाउँदो हो त्यो गर्नु पऱ्यो। अर्को कुरो गभर्मेन्टले प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्ने हो भने तिमीहरू खुलेर लाग र हाम्रो र तिमीहरूको बिचमा यस्तो किसिमको सहमति हुनसक्छ भन्ने पनि एउटा सुविधाको सेवाको तुलनामा कम्पेरिटिभली फेसिलिटी पनि सेयर गर्नुपर्ने हुन्छ। बाहिरतिर अब जस्तो भनौँ न, अब युनिभर्सिटी भयो, जस्तो जापान भयो, जर्मन भयो, त्यसमा युनिभर्सिटी ठुल्ठुलो इन्फ्रास्ट्रक्चर छ, तर त्यहाँ चाहिँ हजुर के छ त भन्दाखेरि विद्यार्थीहरू चाहिँ छैन। एजिङको समस्याले गर्दा कुनै पनि विद्यार्थी त्यहाँ चाहिँ मेसिन र इक्विपमेन्ट डेभलप हो, मान्छे छैन। अब अमेरिका र तपाईँको अस्ट्रेलिया अथवा इङ्ल्यान्ड हेर्नुभयो भने संसारका सबै विद्यार्थी उनीहरू लिइरहेछ युनिभर्सिटीले, प्राइभेट युनिभर्सिटीको रूपमा लिइरहेछ भने चाहिँ एजुकेसन त ठुलो इन्डस्ट्री हो, जसले गर्दाखेरि इन्डस्ट्रीको रूपमा विकास भएको छ, जसले गर्दाखेरि धेरै करेन्सी हाम्रो बाहिर गएको छ। हाम्रो जस्तो गरिब मुलुकको 20 अर्बभन्दा बढी जान्छ बाहिर, होइन? त्यो मानेमा त हामी यत्रो चाइना र इन्डियाको बिचमा चाहिँ सानो देश छौँ, हामी कहाँ पनि एकाडेमिक इन्स्टिट्युसनहरू इन्डस्ट्रीको रूपमा विकास हुने हो भने चाहिँ होइन, मेडिकलमा भयो, इन्जिनियरिङमा हुने भने बाहिरको विद्यार्थीहरू यहाँ पढ्न आउँथे। तर त्यो अब हाम्रो सोच नै अलिकति गभर्मेन्टको पोलिसी अलिकति मिलाएको छैन र गभर्मेन्टलाई हामी भन्न चाहन्छौँ, नेपाल सरकारलाई, किनभने गभर्मेन्टका आफ्ना भौतिक पूर्वाधार भएका युनिभर्सिटीहरू मात्रैबाट कलेज चाहिँ नि विद्यार्थीलाई चाहिँ त्यो सङ्ख्या पुगेको छैन। र हामीलाई एफिलिएसन दिएर हामीले प्राइभेट कलेजहरू चलाउँदाखेरि चाहिँ युनिभर्सिटी जस्तो पोखरा युनिभर्सिटीको 35,000 विद्यार्थी छ र 35,000 विद्यार्थीको रेभेन्यू चाहिँ विश्वविद्यालयमा जान्छ भने चाहिँ विश्वविद्यालयले वार्षिक 35,000 इन्टु हजुरको चाहिँ नि 5-6 हजारले लान्छ, होइन? भनेपछि 30-35 करोड पैसा त वर्षको चाहिँ एफिलिएटेड कलेजबाट लगेर विश्वविद्यालयको बजेट भन्छ। त्यो मोडलमा चलिरहेको अवस्था छ। अब एजुकेसनलाई, प्राइभेट एजुकेसनलाई डेभलप नगरी मुलुकको विकास हुन्न, किनभने नेपालमा भएका हामीले पढेर आएका स्कुलहरू हजुरले हेर्नुहोस् कि त्यहाँ पढाउने पढाइको स्तर त के टिचरै हुन्न,
अब निजी क्षेत्रको विकास गर्ने हो भने यसको अर्थ सरकारले अथवा सामुदायिकलाई ध्वस्त पार्ने भन्ने होइन।
होइन? निजी क्षेत्र जस्तो कम्पिटिसनको आधारमा हुन्छ, सरकारले सरकारी विद्यालय अथवा विश्वविद्यालयलाई बढीभन्दा बढी भौतिक पूर्वाधार बनाएर अगाडि जाने, होइन? अनि सँगसँगै प्राइभेटलाई पनि जान दिँदाखेरि अझ प्राइभेटलाई युनिभर्सिटी पनि आउन दिनुपर्छ।
गुनासो यति मात्रै हो कि निजी क्षेत्रले व्यापार गर्न थाले भन्ने हो कि?
हजुरको यस्तो हो नि त।
व्यापार अब सेवामूलक नभएर शिक्षा त सेवामूलक क्षेत्र हो नि, होइन? उनीहरू पहिला सेवा र सरकारले तोकिदिएका मापदण्डहरू पनि पुरा नगर्ने, कति पर्सेन्ट स्कलरसिप दिनुपर्छ त्यो पनि नगर्ने, एउटा फीको एउटा मापदण्ड हुन्छ त्यो मापदण्डमा पनि नबस्ने, यी चिजहरू आरोप लागेका छन् त।
हजुर हाम्रो होइन, हजुर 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 होइन, यो त हजुरको युनिभर्सिटी लेभलमा त यो छैन हजुरको, किनभने युनिभर्सिटीले तोकेर पठाएको विश्वविद्यालय अन्तर्गतका एफिलिएटेड कलेज दिनैपर्छ, त्यो सिलेक्सन गरेर पठाएको हुन्छ, त्यो दिनैपर्छ। र +2 बोर्ड अथवा स्कुलमा पनि त्यो लगभग लगभग गरेको छ। तर युनिभर्सिटीको चाहिँ एकुरेट हजुरको जति पठाएको छ नि त्यो विद्यार्थी हामीले भर्ना गर्नैपर्छ। त्यो चाहिँ स्कलरसिप आयो भने चाहिँ आयो आयो। त्यस कारण यो गभर्मेन्ट 10 मजाले 10% स्कलरसिप मजाले छ।
तपाईँको कलेजमा छ?
10% त्यो त विद्यार्थीको अधिकार हो, त्यति गरेन भने त विद्यार्थी त्यो त विश्वविद्यालयले छानेर पठाउँछ।
त्यो कसरी छान्नुहुन्छ, के का हिसाबमा?
जस्तो हाम्रो
फलानुलाई स्कलरसिप they भनेर
उनीहरूले इक्जाम लिन्छ पहिला स्कलरसिप इक्जामको, त्यो इक्जाममा चाहिँ विभिन्न कलेजबाट स्कुलबाट +2बाट पास गरेका विद्यार्थीले एपियर गर्छन्। त्यसमा स्कलरसिपमा सिलेक्ट भइसकेपछि अनि उसले कलेजमा फलानु कलेजमा तिमीहरू जाऊ, फलानु कलेजमा तिमीहरू जाऊ, त्यो पर्सेन्टेज रेसियोको आधारमा 10% होइन।
सिधै तपाईँहरूसँग डाइरेक्ट डिल गरेर होइन।
त्यसरी युनिभर्सिटीले स्कलरसिप इक्जाम भनेर हजुरको खोल्छ, त्यो इक्जाममा विभिन्न +2 पढेका क्राइटेरिया पुगेका विद्यार्थीले एप्लाई गर्छन्, त्यसमध्येको कम्पिटिसनबाट आउने विद्यार्थीलाई मेरिटको आधारमा पठाउँछ र उनीहरूले जसलाई चिठी लेखेर पठाउँछ त्यो हामीले मान्नुपर्ने हुन्छ। त्यसमा दलित यस्तो
भनेपछि यो प्लस टूभन्दा माथितिर ठिकै रहेछ, तर प्लस टूभन्दा मुनि छ नि जो विद्यालय शिक्षा, त्यहाँ समस्या छ।
प्लस टूभन्दा मुनि पनि उनीहरूले गरिरहेछ गर्न चाहिँ, तर त्यसलाई इफेक्टिभ प्रभावकारी रूपले मतलब चाहिँ स्कलरसिप कम्पिटिसन गराएर हुन त इक्जाम लिएरै गरिरहेछ, तर त्यसको मोनिटरिङ इभ्यालुएसन कसरी भइरहेछ भन्ने कुरो चाहिँ अब केही कुरा यहाँले भनेको सत्य छ।
त्यो त विभिन्न छ नि, प्याप्सन छ, एनप्याप्सन छ, शिक्षा मन्त्रालय विद्यार्थी सङ्गठनबीच कति चाहिँ सहमति भएका छन् होइन, तर त्यो व्यवहार त लागू भएको कहीँ पनि पाइँदैन।
हजुर छैन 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 छैन, लागु भएको छैन। हामीलाई अब जस्तो चिठी पठाएर पठाउँछन्, हामीले पनि त्यो खोज्दैनौँ, उनीहरूले चिठी पठाएपछि गरिदिन्छौँ, त्यो मोनिटरिङ बोर्डले भने मान्नै पऱ्यो। तर विश्वविद्यालयमा त स्ट्रिक्ट रुल छ हजुरको, त्यो दायाँ बायाँ गर्नै सक्दैन। त्यो मैले आफ्नो
अब यो शिक्षा दिउँ, एउटा जनशक्ति राम्रो बनाऊ, एउटा सेवामूलक क्षेत्र हो भन्ने हिसाबले भन्दा पनि पैसा कमाउने उद्देश्य बढी राखिएको चाहिँ पाउनु भएको छैन।
यस्तो छ नि त हजुरको, यसमा त अब्जेक्टिभ त यस्तो देखिन्छ, तर स्वरोजगार हेर्छ भने त एउटा प्रोफेसरलाई हामीले राख्नु पऱ्यो भने 1.5 लाखसम्म तलब दिनुपर्छ पढाउने टिचरलाई, भने उसले 1.5 लाख रुपियाँसम्म तलब दिनु पऱ्यो भने त्यसको काठमाडौँको बेस मानेर कुरा गऱ्यो भने हाउस रेन्ट हुन्छ 10 लाख 15 लाख 20 लाख हुन्छ। अनि यो जम्मै ओभर रेट आउँदाखेरि त पैसा नलिकन विद्यार्थीसँग फिस नलिई त सम्भवै छैन।
भनेपछि दुई किसिमको शिक्षा प्रणाली सिधै भयो, एउटा धनीहरूको निम्ति निजी भयो, गरिबहरूको निम्ति सामुदायिक सरकारी भयो।
हजुर हजुर त्यही हो त्यही हो। सरकारले अब कि त के अरे सरकारी विद्यालयहरू सरकारी विश्वविद्यालयहरूमा चाहिँ सामुदायिक विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा बढी सुविधा दिएर त्यहाँ एट्र्याक्ट गर्नु पऱ्यो। किनभने सरकारको के भन्दाखेरि सरकारको एक त बजेट आफ्नो भयो, अरू कुरो भौतिक पूर्वाधारमा पैसा लागेन, आफ्नो भाँडासाँडा केही तिर्नु परेन होइन, इन्भेस्टमेन्ट केही छैन, सरकारकै भयो। त्यो मानेमा उसले मेन पावर ह्युमन रिसोर्सलाई मात्रै म्यानेज गर्यो भने सक्छ। तर ह्युमन रिसोर्सलाई म्यानेज गर्दाखेरि पनि जस्तो टेक्निकल विषयमा अहिले नेपालमा हजुरको चाहिँ सबै मान्छेहरू टेक्निकल विषय पढ्न चाहन्छन्। अब इन्डियामा गयो भने अनलिमिटेड कोटा, इटालीमा गयो भने एउटा फार्मेसी भन्ने विषयमा 150 जना एकचोटिमा पढ्छ, यहाँ पनि मेडिसिनमा 150 पढ्छ एमबिबिएसमा, तर त्यही कुरो प्यारामेडिकलमा 40 जना पढ्छ। अनि जति पढ्ने विद्यार्थी छन् त्यसको मात्रामा कलेजको कोटा छैन, अनि पढ्न पाउँदैन। नपढ्न पाएपछि विदेश जान्छन्, अस्ट्रेलिया, अमेरिका। डाक्टर पढ्न पायो भने पाएँ, नभए भने विदेश अमेरिका। नर्स पढ्न पायो भने पाएँ, नत्र जान्छु अस्ट्रेलिया। इन्जिनियरिङ पढ्छु भने पाएँ, नत्र जान्छु जापान।
यो विदेशको मामलामा चाहिँ तपाईँहरूलाई आएर भइसक्यो, यो खास गरी +2 जहिलेबाट नेपालमा +2 शिक्षा प्रणाली आयो त्यसपछि यहाँका कलेजहरूले विद्यालयहरूले यस्तो किसिमको शिक्षा दिन थाले कि +2 पास गर्ने बित्तिकै विद्यार्थी नेपालमा होइन अस्ट्रेलिया जाने, अमेरिका जाने अथवा अन्य कन्ट्रीतिर जाने, होइन यो एकदम फ्लो देखिन्छ।
हजुर, त्यसलाई दुईवटा पाटाबाट हेर्न सकिन्छ हजुरको। एउटा पाटाबाट प्लस टूले बिगारे, के माने बिगारे भने बाहिर विद्यार्थी पढ्न गए, तर प्लस टू पढिसकेपछि उनीहरू अस्ट्रेलिया अमेरिकाको रिक्वायरमेन्ट फुलफिल गरेर टफेल, आइएलटिएस, स्याट सबै पढ्न सक्ने भए, त्यसरी जाने भए। तर रियालिटी यहाँभित्र के लुकेको छ,
आफ्नो देशको लागि उपयोग हुँदैन भने के काम लाग्यो त्यो?
यहाँनिर के लुकेको छ भने यसभित्र एउटा कुरा लुकेको छ। त्यो लुकेको कुरा के हो भन्दाखेरि हाम्रो देशको गरिबी, अभिभावकको आर्थिक स्थिति कमजोरको कारणले विद्यार्थी पढ्ने न्युमा काम गर्न गइरहेछ।
हो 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 हो।
यसमा लगभग लगभग तपाईँको 20% रियल पढिरह होला, बाँकी 80%ले चाहिँ के गर्छ भने उहाँ फाइनेन्स जेनेरेट गरेर आफ्नो बुवा आमालाई $500, $1000, $2000 महिनामा कमाउँछ, ग्यास स्टेसनमा काम गरेर, होटलमा काम गरेर। त्यहाँदेखि यो इन्डाइरेक्टली स्टुडेन्ट गइरहेछ अस्ट्रेलिया, अमेरिका, युके, उनीहरूको गभर्मेन्टलाई पनि थाहा छ यिनीहरू पैसा लिएर आउँछ, फिस तिर्छ, तर यिनीहरूले त्यहाँ के गर्छ त भन्दाखेरि कामै गर्छ।
पढ्न भन्ने देखिन्छ।
मेक्सिको मान्छे गएर लेबर क्लास काम गर्छ, नेपालको मान्छे गएर ग्यास स्टेसन, तपाईँको यो रेस्टुरेन्टहरू, वालमार्टहरूमा काम गर्छ। अमेरिकन गभर्मेन्टले दुईवटा रूपले हेर्छ, एउटा रियल ब्रेन जो स्कलरसिप लिएर आउँछ त्यो उसले बुझ्छ, दोस्रो यो सेमी वर्करहरू चाहिँ एजुकेटेड खोज्छ। दुबई कतारमा जाने लेबरहरू चाहिँ हजुरको जुन हाम्रा गइरहेछन् दाजुभाइहरू नपढेका जान्छन्, सिधै कराई बोक्ने त्यो जान्छन्। तर अमेरिका, अस्ट्रेलिया या युके या जर्मनी या जापान या साउथ कोरिया जान्छन् भने ती के गरेर जान्छन् हजुरको पढेर जान्छन्। इन्डाइरेक्टली त्यहाँको गभर्मेन्टलाई थाहा छ यिनीहरूले काम गर्छ भने, अमेरिकन गभर्मेन्टलाई थाहा छैन ग्यास स्टेसनमा काम गर्छन्, रेस्टुरेन्टमा काम गर्छन्, सब थाहा छ नि। उनीहरूले त्यो पार्टलाई ओभरलुक गरिरहेको छ। उनीहरूलाई मेन पावर चाहिएको छ हजुरको, होइन? ड्राइभिङ गर्ने जान्नु पऱ्यो, अङ्ग्रेजी कम्युनिकेसन भएको जान्नु पऱ्यो भन्दाखेरि पढेको प्लस टूमा हामीले पढाएका उत्पादन गरेका विद्यार्थी इङ्ग्लिस एकदमै राम्रो छ, कम्युनिकेसन पास, ड्राइभिङ पास भनेपछि उनीहरूले के गरे त भन्दाखेरि एकातिर कमाउने भए, अर्कोतिर युनिभर्सिटीमा बुझाउने नि भए, केही सेभिङ गरेको आफ्नो कन्ट्रीमा पठाउने नि भए। र अधिकांश अभिभावकको होडबाजी चाहिँ मेरो छोरो अमेरिकामा छ भन्दा प्राइड फिल हुने भयो। मेरो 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 बुवाले मेरो छोरो अमेरिकामा छ भन्न पाउनुभयो भने उहाँ खुसी हुनुहुन्छ, मेरो भतिजो अमेरिकामा छ भने खुसी हुनुहुन्छ र सोसाइटीले रेस्पेक्ट गर्छ।
त्यो एउटा ढोङ ढोङ
एउटा मान्छे
नेपालभन्दा बाहिरको देशमा, त्यसमा पनि युरोपियन कन्ट्रीमा यदि आफ्नो छोराछोरी गयो भने त्यसको लाइफ बन्यो,
हजुर प्राइड लाइफ बन्यो, प्राइड फिल गर्छ। हजुरको अमेरिका जान्छु भिसा लाग्यो भने मान्छेले 50 लाख रुपियाँ दिन्छ, तर म गाउँमा गाई पाल्छु 5 लाख रुपियाँ दिनु भन्यो भने 5 लाख रुपियाँ दिँदैन मान्छेले। हाम्रो सोसाइटी त्यस्तो छ। अहिले गाउँघरमा केटाकेटीहरू चाहिँ रोजगारीको सिलसिलामा कुवेत कतार जान्छु भने पनि बरु 2 लाख रुपियाँ ऋण दिन्छ है। तर म यही गाउँमा चाहिँ अलैँची खेती गर्छु, अदुवा खेती गर्छु या बाख्रा पालन गर्छु या कुखुरा पालन गर्छु भने पनि 5 लाख रुपियाँ पनि पत्याउँदैन। किनभने अमेरिका गयो भने त डलर कमाउँछ महिनाको 2 लाख, त्यसले मलाई तिर्छ, बरु 50 लाखको राम्रो ब्याज लिन्छु र दिन्छु भनेर हालिदिन्छ। कन्टेनरमा पनि ज्यान छाडेर मान्छे बागलुङ पर्वततिर लगायतका मान्छेहरू गएका छन्, न्युज हेर्छौँ हामीले, पत्रिका पढ्छौँ, ग्वाटेमाला आउँदै छिर्छ होइन। भनेपछि समग्र कुराको दोष चाहिँ निजी क्षेत्र खराब, निजी क्षेत्रले गर्दा बिग्रियो, प्लस टूले गर्दा बिगाऱ्यो भन्दाखेरि नेपाल गभर्मेन्टको पोलिसी र गभर्मेन्टमा रहेका आदरणीय नेतृत्ववर्गले रोजगारीको अवसर सिर्जना नगरेको कारणले रोजगारीको खोजीमा इन्डाइरेक्ट लेबरहरू चाहिँ गइरहेको अवस्था छ।
यो +2 पास गर्ने बित्तिकै उनीहरूलाई रोजगारी जरुरी छ कि छैन? त्यो रोजगारी गर्ने उमेर समय त्यो हो कि होइन?
होइन, इन्टरनेसनल्ली हेऱ्यो भने त रोजगारी गर्ने समय हो नि हजुरको। अरू देशमा चाहिँ त्यत्रो धनी देशमा चाहिँ पार्ट टाइम गर्दै पढ्दै हुने, हाम्रो देशमा चाहिँ बिए पास गऱ्यो भने त्यसमा बाबु नानी नै भइरहने।
त्यो कसले छेक्या छ त? हामी कहाँ गरे भइगयो नि।
अब गर्दाखेरि के छ भने नेपालमा भाँडा मोल्ने काम राम्रो होइन, कोदालो खन्ने काम राम्रो होइन, ड्राइभिङ गर्ने काम राम्रो होइन। तर त्यही मान्छे अमेरिका, अस्ट्रेलिया गयो भने ड्राइभिङ, उबर चलाउने, अन्कल आउँछ गाडी लिने हिँड्ने, राम्रो काम।
रेस्टुरेन्टमा भाँडा मोल्ने काम, खाना बस्न दिएर पैसा पाइन्छ, राम्रै काम। टोयलेट सफा गर्ने राम्रै काम। यहाँ टोयलेट सफा गर्ने, भाँडा मोल्ने प्लस टूको विद्यार्थीले गर्छ। आजकल भर्खर केही क्याटरिङहरूमा यसो होटल म्यानेजमेन्ट भन्दै पार्ट टाइम गर्छन् हजुरको 500 रुपियाँ लिएर बेलुका बेलुका महिनाको 15,000 जति कमाउँछन् दिउँसो दुःख पाएका केटाकेटीहरूले। हामीलाई हाम्रो देशमा तलको काम र माथिको काम भन्ने भेरिफिकेसन हुन्छ, भेरिएसन हुन्छ, जसले गर्दाखेरि हामी चाहिँ त्यो तलको काम र माथिको काम छुट्याएर काम गर्न चाहन्नौँ।
अस्ट्रेलिया गएको छ भनेपछि त्यसले त्यहाँ के गरिरहेको छ भन्ने कसैलाई मतलबको पनि विषय भएन।
मतलबै भएन।
अस्ट्रेलियाले नै धान्यो, त्यो शब्दले धान्यो सबै चिज।
धान्यो धान्यो धान्यो। अमेरिका गयो भने त्यो शब्दले धान्यो, इङ्ल्यान्ड गयो भने धान्यो। हामी त सबै देश घुमेर आएका छौँ नि त, देखेका छौँ त्यहाँ नेपालीले के गर्छन्, दुःख गरेका छन्। बिचरा अभिभावक कतिपय नगएको अभिभावकलाई थाहा छैन, गएकै अभिभावकलाई पनि, किनभने गाडीमा चढाउँछन्, घुम्न लाउँछन्, राम्रो मात्रै देख्छन्, नराम्रो पार्ट देखाएको हुन्न।
भनेपछि उनीहरू विदेश गए भन्दैमा उनीहरूको लाइफ बनेको छैन,
सबैको लाइफ त बनाएको दुःख छ बिचरा। इन्डाइरेक्ट लेबर हो हजुरको, डेन्जर जोनमा छ, इन्डाइरेक्ट लेबर हो हजुरको।
उनीहरू डेन्जर जोनमा छन्।
एसएससी कति
यहाँ प्लस टूमा जतिसुकै उत्कृष्ट मार्क्स ल्याए पनि, त्यहाँ कलेजमा भर्ना भए पनि उनीहरू जोखिममा छन्
जोखिममा छन्। केही जो एक्स्ट्रा अर्डिनरी छन्, स्कलरसिपको पाएर गएका छन्, तिनलाई त त्यो जोखिम छैन, किनभने स्कलरसिप पाइसकेपछि उसलाई तनाव भएन, पार्ट टाइम गरेकोले खाना बस्न पुग्छ। जसले पैसा आफैले चाहिँ कमाएर चाहिँ युनिभर्सिटी फिस तिर्नुपर्छ, तिनको लागि त असम्भव छ, घरमा पठाउनुपर्छ।
र घरमा पठाउनुपर्छ।
हरेकले घरमा पठाएको छ हजुरको। यो त सबैभन्दा ठुलो रेमिटेन्स त अहिले अमेरिका, अस्ट्रेलिया, युके नै हो नि। यता कुवेत, कतारले बिचरा 200 पठाउँदाखेरि उसले 1000 पठाउँछ होइन, यसले 100 पठाउँदाखेरि उसले 1500 पठाउँछ। भन्दाखेरि त कम्पेरिटिभली यता जानेको सङ्ख्या धेरै छ, उता जानेको सङ्ख्या थोरै छ, तर पैसा कहाँ आउँछ? बाउ कतार छ, छोरो अमेरिका छ, उसले $2000 महिनामा पठाउँछ, यसले $150 महिना पठाउँछ।
अब उसले यदि काम र पढाइ सँगसँगै अगाडि लगिरहेछ भने उसको भविष्यको स्थिति भनेको त्यो काममै अगाडि बढ्ने हो, पढाइ राम्रो हुनेवाला छैन।
छैन। स्कलरसिपभन्दा बाहिर गएकाको एक्सेप्सन केस बाहेक सेल्फ फाइनेन्समा यहाँका धनीका छोराछोरी पनि छन् नि त, सेल्फ फाइनेन्स दिएर उसले डिग्री गरेर फर्केर आउने अवस्था त छ। तर जो गरिबीबाट आएको छ, आर्थिक स्थिति पनि कमजोर, पढाइ पनि कमजोर छ भने त सिधै भाँडा मोल्ने हो कि एसोसिएसन चलाउने हो, रजिस्टर हान्ने हो।
त्यो स्कलरसिपमा गएको विद्यार्थीले पनि त काम गरेर ल्याउन सक्छ नि,
तर स्कलरसिप उसको एडमिसन जस्तो पार्ट टाइम जबले उसको चाहिँ एभरेजमा महिनाको 3000 कमायो भने उसले चाहिँ खाना बस्न त पुर्यायो नि त, फिस तिर्नु परेन।
उसलाई फाइनेन्सियल बर्डन त्यति परेन।
उसले खाना बसेर $1000 घरमा पठाउन पनि भ्याउँछ यदि स्कलरसिपवाला छ भने। तर सेल्फ फाइनेन्सवाला छ भने हजुरको आफ्नो अभिभावकको यहाँबाट पैसा लान सक्नेवाला छ भने उसको छुट्टै कुरो। तर त्यो दुइटै अवस्थामा चाहिँ घरमा पनि पैसा माग्ने अनि हजुरको चाहिँ नि युनिभर्सिटीले फिस माग्ने भने उसले एउटा चिज त छोड्नु पऱ्यो, कि त घरमा पैसा पठाउनु छोड्नु पऱ्यो कि युनिभर्सिटी छोड्नु पऱ्यो। अब उहाँ गइसकेपछि के हुन्छ भने अधिकांश प्यारेन्ट्सको या विद्यार्थीको साइकोलोजी भने आखिरी अन्तिममा पढेर पनि पैसा कमाउने बरु यही $1000 पठाइदिन्छु, नेपालमा आनन्दले बस्छन् खान्छ, यो साइकोलोजी छ।
त्यहाँ जान्छ, अन्त्यमा त्यहीँको नेपालीहरूको एसोसिएसनमा भाग लिन्छ, एनआरएनए बन्छ, अनि नेपालमा आउँछ, टाइकोट लाएर अन्तर्वार्ता दिन्छ, ठुलो मान्छे भइहाल्छ।
ठुलो मान्छे हुन्छ। त्यो मानेमा हजुरको जापानमा पनि त्यही छ, साउथ कोरियामा पनि त्यही छ, इङ्ल्यान्डमा पनि त्यही छ। केही पढेर प्रोफेसर हुने, डाक्टर हुने, इन्जिनियर हुने, स्कलरसिपमा जाने तिनीहरूको एक्स्ट्राअर्डिनरी स्पेस त संसारभरि जहाँ पनि छ। तर जो बिचरा चाहिँ यहाँबाट प्लस टू जाने बित्तिकै प्लस टूमा त ट्यालेन्टै हुन्छ नि, इङ्ग्लिस खर्र हुन्छ, टोफेल पास, मार्क्स जिपिए ए अथवा चाहिँ डिस्टिङसन मार्क्स होल्डर छ भने एमएससीले भिसा दिइहाल्छ। थाहा छ। अब यो त विभिन्न देश गभर्मेन्टको पोलिसी पनि छ कि जस्तो इङ्ल्यान्डमा केही समय अगाडि सबैलाई फिर्ता गर्यो क्लोज बन्द गरेर, अहिले मान्छे चाहियो सबैलाई, नर्स देख्नु न यहाँबाट ग्रिन कार्ड दिन्छ नर्सहरूलाई। अहिले एमएससीमा पोलिसी बनाएको छ, त्यो पोलिसीमा क्राइटेरिया पर्नेहरू नर्सहरू क्यानाडा होस् कि हजुरको चाहिँ अमेरिका होस् कि सिधै ग्रिन कार्ड, इङ्ल्यान्ड होस् कि सिधै सिटिजनसिप सहितको जान्छ। किनभने त्यो मेन पावर चाहियो, बुढावर्गहरू बढी भए तल्लो लेभलको काम गर्ने मेन पावर भएन, त्यसकारण लगिरहेछ। मेन पावर रिटेन गर्ने स्ट्राटेजी अन्तर्गत गभर्मेन्ट पोलिसीमै पर्छ। अहिले जापानिजले हजुरको यहाँ गभर्मेन्टको पोलिसी चेन्ज गरेर के अरे क्वानो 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 भन्ने चाहिँ नि त्यो एउटा यिनीहरूको ल्याङ्ग्वेजको छ हजुरको केयर टेकर, त्यो रूपमा लगिरहेछ, गभर्मेन्टसँग एग्रिमेन्ट गरिरहेछ।
एग्रिमेन्ट गरिरहेको छ। उनीहरूले पनि एउटा क्वालिटी म्यान पावर पाउने भए काम गर्नका लागि, अस्ट्रेलिया होस्, जापान होस् अथवा अन्य कुनै कन्ट्री होस्, भर्खरको यङ, भर्खर पढेर लेखेको आएको राम्रो।
ल मजाले इङ्ग्लिस कम्युनिकेसन भएको भर्खरको यङ मान्छे पाउने भयो। त्यसकारण गभर्मेन्टले चाहिँ इलिगल भए पनि अमेरिकामा ट्रम्पले यस्तो नियम लागू गरेको छ कि भयङ्कर कडा गरेको छ भने मेसेज त हामीले डेली पढ्छौँ, तर को नेपाली फर्किएको छ त? छैन, फर्किँदैन। किनभने उसलाई थाहा छ कि यो मेन पावर हटायो भने कसले काम गरिदिन्छ त। हजुरको हाई क्लासहरू माथि छन्। अब त्यो मेक्सिको ग्वाटेमालाका मान्छे भनेको हजुरको त्यो सिपबाट आएका मान्छेहरू नेपाली त त्यो ट्यालेन्ट पनि छन्, बलिया छन्, तर त्यो तराईको हाम्रो एक खालको टिमले मात्रै घर बनाउँछ नि नेपालमा, त्यही टिम जस्तै त्यहाँ ग्वाटेमालाको जान्छ, मेक्सिको जान्छ, तल्लो लेभलमा प्लम्बिङ स्लम्बिङ यो खन्ने लेबर गर्ने।
हो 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 हो।
तर त्योभन्दा माथिको स्किलमा आउनुपर्छ, सबै साउथ एसियाको छ, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का। पाकिस्तानको बहुत मुस्किलले गएका छन्, तिनीहरू पनि राम्रै गरेका छन्।
यसरी गएर फर्किएका विद्यार्थीहरू कति छन् हामीका अलिकति देशको निम्ति काम लाग्ने गरी राम्रो जनशक्ति भएर आएका?
एमएससी गरेर पिएचडी गरेर आउनेहरू केही छन्, होइन भने लगभग लगभग यो चाहिँ पर्सेन्टेजको हिसाबले भने 5%।
के +2 पछि नै उनीहरूको पढाइ सकियो,
अब त्यहाँ त हजुरको कम्युनिटी कलेज पनि जान पाइन्छ, यो हाम्रो जस्तो 4 वर्षमा पास गर भन्ने छैन, त्यो 14 वर्षमा पास गरे नि हुन्छ।
भर्ना गरेका छन्?
भर्ना गरेका छन्, लिगलाइज आफ्नो I-20लाई चाहिँ नवीकरण गरेर त्यो बस्न लिगलाइज मिलाइरहेछन्, एउटा अवस्था त्यो। अर्को अवस्था प्याक गरिदिएर बिहा सिया गरेर पेपर सेपर बनाएर स्टोर ग्यास स्टेसनका मालिक भएका छन्। हामीसँग रिलेटेड हाम्रै आफन्तहरू पनि दुई चारवटा रेस्टुरेन्ट, दुई चारवटा ग्यास स्टेसन बनाएको छन्। +2 गरे पढ्दा पढ्दै अब पैसा खेलाउनु बानेपछि पढ्न मन लाग्दैन हजुरको, सक्दै सक्दैन, किनभने हाम्रो पो यहाँ त सपोर्टिभ सर्भिस छ, हामीलाई ड्राइभर राख्न सक्छौँ, हामी चाहिँ नि घरमा काम गर्ने अझै पनि प्रावधान छ, काम गर्ने राख्न पाउँछौँ। उहाँ त काम पनि आफू गर्ने, गाडी पनि आफू हाँक्ने, अनि युनिभर्सिटी पनि आफू जाने, सबै कुरा गर्न त सक्दै सक्दैन।
अब यो कुराको सुरुवात त यहाँहरू तपाईँले पनि निजी स्तरबाट गरे हुन्थ्यो नि, तपाईँहरू त व्यवसाय पनि हो, अभियन्ता पनि हो विभिन्न क्षेत्रको होइन, शिक्षामा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ अनि सामाजिक क्षेत्रमा तपाईँहरू कामहरू गरिरहनु भएको छ भने यो किसिमका विद्यार्थीहरूलाई जब अपर्च्युनिटी, जब क्रिएट गर्ने सम्भावना यही छ नि।
हजुर हजुर हजुर। अब हजुरको कस्तो छ भने अब हेरिस हजुर, हामी चाहन्छौँ त्यो, बच्चा पनि चाहन्छ त्यो, इन्जिनियरले सिभिल इन्जिनियरको काम पायो भने उसले यहीँ काम गर्छ नि, तर कहाँ काम पाउँछ त हजुरको?
पढाउने पनि उनीहरूलाई पढ्ने अवसर पनि दिने, जबको पनि दिने।
यहाँ हजुरको कामको प्रकृति यस्तो छ कि यहाँ पढेको इन्जिनियर बिनै ठेक्का हुन्छ, बिना इन्जिनियर रोड सोड हेर्नु, अहिले असार मसान्त छ, अहिले हेर्नुहोस् जहीँ तहीँ पिच रोल भएको भइछ, त्यहाँ इन्जिनियर नापेको देख्नु राति जाँदा खाली हुन्छ, बिहान त पिच भइसकेको हुन्छ र घाल्डाङ गुन्डुङ ल्याउने हालिदिने पठाइदिने, इन्जिनियरको कामै छैन।
इन्जिनियरको कामै छैन।
त्यो सेमी लेबर जस्तो म एकजना मान्छे लेबर क्लास भयो भने मैले ठोकिदिन्छु सबै, नापेर यति बाई यति इन्ची यति हानिदिन्छु। किन प्रोफेसनल्ली प्रोफेसनलहरूको टेक्निकल मान्छेहरूको सर्टिफिकेसन बिना हुन पाउँदैन भने बनाउनु पऱ्यो नि त। यत्रो हाइड्रो पावर रोड बाटो भन्छन्, खै त बनाउँदैन। यतिसम्म छ कि डेभलपमेन्टमा आएको कस्ट सरकारले खर्च गर्दैन। ल इन्जिनियर जति सबैलाई इम्प्लोइ गरेर बाटोघाटो बनाउनेमा हालिदियो भने त होइन, अनि त्यहाँ त ठेकदार भन्ने पात्र राखिन्छ, त्यो ठेकदार भन्ने पात्र फेरि त्यसको टेक्निकल आफ्नै समस्या छ,
ठेकदार पनि त्यही, इन्जिनियर पनि त्यही, कामदार पनि त्यही, एभ्रिथिङ त्यही।
सबै त्यही सबै त्यही। अहिले तपाईँको हाइड्रो पावर भन्नुहोस्, जे भन्नुहोस्, रोड कन्स्ट्रक्सन भन्नुहोस्, त्यहाँ कुनै कुनैमा एउटा दुइटा इन्जिनियर होला, बाँकी सबै एउटै पर्सन हुन्छ। ठेकेदार उही, इन्जिनियर उही, ऊ खालि बिल सिल बनाउने मात्रै इन्जिनियर आउने, बाँकी त सबै हानिदिने लेबरले। तराईको लेबरहरू ल्याएर राति यति बाई यति इन्चीको हानिदियो भन्छ पिच, रोलर कुदाइदिन्छ, ड्राइभरले रोलर कुदाइदिन्छ पिच, अनि पिच पनि भत्किन्छ। सरकारी मोनिटरिङ इभ्यालुएसन छैन। हामीलाई मात्रै माफिया, हामीलाई मात्रै, हामी त कमसेकम मान्छे तयारी गरिरहेको छौँ। सरकारले तयारी भएका मान्छेलाई कसरी खटाउनु लाउने त सरकारको काम हो नि त, हामी सरकार त होइन नि त। बाटो जस्तो टोटल डेभलपमेन्टको हाम्रो बाँकी छ, बाटोघाटो बाँकी छ, हाइड्रो पावरको यत्रो गफ गर्छन्, विदेशी आयो भने यहाँ नेताले त्यहाँ छिर्नै दिँदैन हजुरको।
मैले के भन्ने खोजेको भने जस्तो प्यारलली तपाईँहरूको पनि त जबका अप्सन्सहरू तपाईँले थुप्रै क्रिएट गर्नुभएको छ नि, ती ठाउँमा तपाईँहरूका स्टुडेन्ट्सहरूले चान्स पाउँछन्, तपाईँहरूको अर्गनाइजेसनमा तपाईँहरूको सिस्टम हुन्छ,
होइन, हामीले गर्न सक्ने भनेको हाम्रो इन्डस्ट्री हजुर। अब हामीभित्र चाहिँ के छ भने प्राइभेटले गरेको एजुकेसन र इन्डस्ट्री दुइटा छ हामीसँग। पढाउने मास्टर बनाउने एउटा भयो, पढाउने डाक्टर भइसकेपछि हस्पिटलमा काम लगाउने, नर्स भएपछि काम लगाउने इन्डस्ट्री हाम्रो त्यो भयो। हेल्थ साइन्सको लागि छ, तर हाम्रो त सीमित न छ। अब हाम्रोमा हजुरको नर्स पढिसकेको मान्छेले हुँदैन, 15-20 हजार पाउँछ।
त्यो त 10-15 जनालाई गरेर हुँदैन।
अब एउटा नर्स पढ्दाखेरि 15-20 लाख खर्च हुन्छ, अनि 20 लाख खर्च भएपछि उसले महिना कमाउने 20,000। उसको बुवाले सोध्छ, बाबु यसले के गर्छस्, अनि उसले बाहिर सपना देख्न थाल्छ। बाहिर त $100 घन्टाको, $150 घन्टाको, $50 नभए $35 त पाए पाए भनेपछि अपर्च्युनिटी कस्ट चाहिँ नि हेर्छ उसले अनि जान्छ। अब हामीले हाम्रो देशको हेल्थ केयरको स्ट्यान्डर्ड पनि बढाउन सकेका छैनौँ। हेल्थतिर हेऱ्यो भने, इन्जिनियरिङतिर हेऱ्यो भने हजुरको दुबईमा इन्जिनियर गऱ्यो भने 4-5 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ महिना कमाउँछ। यहाँ इन्जिनियरलाई हामीले म्याक्सिमम् दिएर 1.25 लाख प्रोजेक्ट म्यानेजर पाउँछौँ। 1.25 लाखमा हामीले राखिरहेको छ, एउटा प्रोजेक्टमा 1.25 लाख दिन्छौँ। अब त्यो मान्छेको काठमाडौँको घरभाडा, बुढाबुढी पाल्नु पऱ्यो, छोराछोरीलाई स्कुल पढाउनु पऱ्यो। हेऱ्यो भने एउटा इन्जिनियर पढिसकेपछि 1.5 लाखले उसको घरै चल्दैन।
यहाँ एउटा कन्ट्राडिक्सन के भयो भने अब यदि यसो हो सबै म्यान पावर बाहिर गइरहेको छन्, यहाँ थुप्रै अवसरहरू पनि छन् भने बेरोजगारी किन त? यहाँ त जब अपर्च्युनिटी थुप्रै हुनुपर्ने हो नि।
होइन, यो चाहिँ अब हजुरको हामी देशमा बसेको छौँ, पोलिटिकल मान्छेलाई दोष दिनु पनि भएन, दोष दियो भने हामीलाई नै अप्ठ्यारो। तर रियालिटी हेरौँ न, हाम्रो देशमा कति पोलिटिसियन छन् त? सबै विद्यार्थी छन्। इन्जिनियर पढ्यो भने त राजनीति गर्छ, डाक्टर पढ्यो भने राजनीति गर्छ, जे पढ्यो भने राजनीति गर्छ, काम कहाँ गर्छ त? इन्जिनियरहरू हजुरको सबै कहाँ काम गर्छन्? कामै गर्दैन। अन्त काम गर्ने ठाउँ पनि छैन क्या। काम गर्ने ठाउँ चाहिँ एसोसिएसन, सङ्गठन अनि राजनीतिमा लाग्ने हो। हजुरको डेभलपमेन्ट पाथ त हाम्रो त सबै बाँकी नै छन् बाटोघाटो।
सरकारले एउटा ठेक्का पर्दाखेरि मिनिमम यतिजना इन्जिनियर कम्पलसरी हुनुपर्ने क्राइटेरिया। जस्तो हामीले नर्सिङ पढाउनु पऱ्यो भने त्यो एउटा फ्याकल्टीमा 7 जना एमएससी गरेको हुनुपर्ने, पब्लिक हेल्थ पढाउनु पर्ने त्यो 10 जना एउटा फ्याकल्टीमा हुनुपर्ने। त्यस्तै 1 अरबको कन्स्ट्रक्सन गर्दाखेरि यतिजना मेकानिकल, यतिजना सिभिल, यतिजना तपाईँको चाहिँ नि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियर नभएको कम्पनीले ठेक्का पाउँदैन। त्यो गर्ने हो भने त इम्प्लोइमेन्ट त त्यहाँ देखिन्थ्यो नि त, होइन? त्यो क्राइटेरिया जस्तो हामीलाई चाहिँ पढाउने एउटा शिक्षालयलाई चाहिँ फ्याकल्टी यति हुनुपर्ने, मेडिसिन पढाउनको लागि प्रत्येक विषयमा 7 जना चाहिन्छ, प्रोफेसर, एसोसिएट प्रोफेसर, एसिस्टेन्ट। जस्तो एमबिबिएस पढाउनु पऱ्यो भने एनाटोमी भन्यो भने anatomy 1 professor, assistant professor, lecturer, lab boy गरेर 7वटा चाहिन्छ। त्यस्तै तपाईँको चाहिँ इन्जिनियरिङ कन्स्ट्रक्सन गर्दाखेरि कन्स्ट्रक्सन कम्पनीहरूले अथवा हाइड्रो पावर बनाउँदाखेरि उनीहरूको नि त्यो भोलम अनुसारको राखिदिएर इन्ट्री दिनु पऱ्यो नि त, होइन? एकजना कन्ट्र्याक्टरले चाहिँ अरबौँ कमायो भने भ्रष्टाचार नहुने। हामी चाहिँ तपाईँको वर्षभरि चाहिँ लाग्ने हाम्रा नेपालभरिका जम्मै एजुकेसन इन्स्टिट्युसन लाग्दा नि त्यो लेभलको आर्थिक चाहिँ हैसियत छैन, होइन? भन्दाखेरि त्यो त एक रुपियाँ अनि फेरि सबै विद्यार्थी सङ्गठन आएर हामी यिनीहरू माफिया हो भन्छ, हामी उत्पादन गर्नेलाई चाहिँ। तर त्यो उत्पादन भएको रिसोर्स नराखिकन ड्याङ्की ड्याङ ठोकेर चाहिँ अरबौँ रुपियाँ टर्नओभर गर्ने ट्रान्जेक्सन गर्नेहरूलाई चाहिँ किन सरकारले त्यो आँखा पुग्दैन?
यो त ऊ जस्तै भयो। अब अहिले नेता बन्नको निम्ति, मन्त्री बन्नको निम्ति उसको कुनै एजुकेसनको यति क्राइटेरिया भन्ने छैन नि, यति पास, तर एउटा अधिकृत बन्नको निम्ति स्नातक न्यूनतम हुनुपर्छ, त्यो किसिमको क्राइटेरिया चाहियो भन्ने कुरा हो।
छैन। त्यही त चाहियो, क्राइटेरिया चाहियो हजुरको। हस्पिटलमा पनि चाहियो, कलेजमा पनि चाहियो, होइन? हस्पिटलहरूमा त छ, कलेजहरूमा पनि छ, तर यतातिर हामीलाई थाहा छैन, मलाई थाहा छैन कि कुनै कन्ट्र्याक्टर बिल्डिङ हुँदाखेरि चाहिँ यतिजना इन्जिनियर चाहियो, यतिजना इन्जिनियर भएको कम्पनीले मात्रै त्यो पाउनेछ। कहाँ छ त? यतिजना फुल टाइम वर्कर भएकोले मात्रै पाउनेछ। त्यो त गभर्मेन्टले पोलिसी बनाउनु पऱ्यो, डेभलपमेन्टमा हाल्नु पऱ्यो, हरेक क्षेत्रमा टाइट गरेर जानु पऱ्यो नि।
अब भर्खरै यहाँले विद्यार्थी सङ्गठनहरूले हामीले माफिया भन्छन् भन्नुभयो होइन। अब यो विद्यार्थी सङ्गठनदेखि अभिभावकहरूले पनि भन्ने गर्छन्, साथसाथै सञ्चारकर्मी हामीले पनि भन्ने गर्छौँ।
हजुर
त्यो धेरै ठाउँमा चाहिँ नदेखिएपछि, नीति नियमअनुसार नचलेको पाइएपछि चिजहरू उठ्ने गरेका छन् नेपालमा।
हजुर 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 हजुर
अब के भने यो विद्यार्थी सङ्गठन र शिक्षालय सञ्चालकहरू बिच त मिलेमतो हुन्छ होइन।
हजुर हजुर
तपाईँहरूले पनि उनीहरूलाई चाहिँ खल्तीमा यसो बेला बेलामा पैसा हालिदिने, नभए उनीहरूले हडताल गर्ने
हजुर हजुर सहयोगको आदान प्रदान हुन्छ।
हुन्छ है।
सहयोगको आदान प्रदान नभए कहाँ चल्छ त कलेज? सहयोगको आदान प्रदान विभिन्न माध्यमबाट, प्रोग्रामको न्युमा, पार्टीको न्युमा, होइन, सरसहयोग त भइरहेको हुन्छ।
यो भनेको विद्यार्थी सङ्गठन राजनीतिक दलका नेताहरूलाई हामी चन्दा दिन्छौँ भने त हो नि।
यसलाई अब अनुकूलताको हिसाबले सरसहयोगको आदान प्रदान भन्नु पऱ्यो। फेरि चन्दा दिन्छन् भने अभिव्यक्ति भएपछि नपाउने फेरि आइपुग्लान् फेरि।
यो कस्तो हुन्छ? त्यो चाहिँ सङ्गठनका हिसाबमा हुन्छ कि व्यक्तिका हिसाबमा हुन्छ?
यो पनि सङ्गठनको नाम हुन्छ, काम चाहिँ व्यक्तिको हुन्छ जस्तो लाग्छ। किनभने हुन
एउटै सङ्गठनबाट 10 जना होला नि त, अनि के गर्नुहुन्छ?
त्यो चाहिँ हरेक कलेजमा आउँछ नि, त्यसको आफ्नै मोडालिटी हामीले नि बनाएको छ, त्यो क्राइटेरिया भने जस्तो को चाहिँ इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ यसो थमथमाउने काम गरेर हुन्छ।
नदिएपछि के हुन्छ?
कलेज बन्द हुन्छ, तालाबन्दी हुन्छ, तोडफोड हुन्छ,
त्यो सबैको मार चाहिँ विद्यार्थीमाथि पऱ्यो, तपाईँहरू त्यहाँबाट उठाउनुहुन्छ।
त्यो त फेरि विद्यार्थीकै टाउकोमा पऱ्यो, अभिभावककै टाउकोमा पऱ्यो।
अभिभावकसँग विद्यार्थीसँग पैसा उठायो, विद्यार्थी सङ्गठनका नेताहरूलाई बाँड्यो।
यो त ट्याक्स कार्यालय जस्तै भयो, गभर्मेन्टलाई ट्याक्स बुझाउनुपर्छ हामीले नाफा गऱ्यौँ भने, होइन, बुझाउनुपर्छ नि त। त्यस्तै राजनीतिक पार्टीसँग आबद्ध विद्यार्थी सङ्गठनहरूले पनि हामीलाई चाहिँ नि विभिन्न नाममा, सरसहयोगको नाममा चाहिँ हामीले ए काइन्ड अफ हिडन ट्याक्सकै रूपमा लिइरहेछौँ।
यो नर्मल्ली कतिदेखि कतिसम्म बुझाउनु पर्ने हुन्छ?
यसको बारेमा त मिडियामा बोल्यो भने मार्छन् हजुरको। यसको बारेमा बुझ्यो भने त भोलि कालो मोसो लगाएर जुत्ताको माला लगाउँछन् हजुर। यो त गाह्रो क्वेसन हो।
हो, गाह्रो छ, गाह्रो छ है।
सरसहयोगको आदान प्रदान हुन्छ भन्ने सेन्टेन्स बोलेँ हजुर, त्यो दिशामा चाहिँ मैले बोल्न मिल्यो।
अब अर्को कुरा के भने, जस्तो कुनै फेसबुकमा कसैले भोलि चाहिँ बन्द छ भनिदियो भने तपाईँहरू त्रसित भएर पहिले विद्यालय बन्द गरिदिनुहुन्छ कि?
हजुर, बन्द नगरे गाडी फुट्छ नि त हजुरको, सिसा फुट्छ, विद्यार्थीलाई चोट लाग्न सक्छ, कलेजको बिल्डिङ फुट्छ, अनि त्यो तनाव किन लिने? हामीलाई पनि एक दिन छुट्टी नै हुन्छ, राम्रै भयो भनेर बस्छौँ,
चिठी पनि आउँछ, फोन पनि आउँछ, बन्द गर्नु होला भनेर।
आइहाल्छ नि हजुरको, सबै नेटवर्क हुन्छ हजुरको। यो त पोलिटिसियनहरू त मान्छेको गोठालोहरू हो नि त, हामी व्यावसायिकहरू ऋण लिएर व्यवसाय गर्ने, त्यो व्यवसायसँग लाग्ने हाम्रो त्यहाँसम्मको रेन्ज भयो। हामीलाई हेर्ने निकाय भनेको पोलिटिसियनहरू हो, उनीहरूले हाम्रो गोठालो चाहिँ उनीहरू हो। बाख्राको गोठालो गोठालो हो, हामी विद्यार्थीको गोठालो, हाम्रो गोठालो पोलिटिसियनहरू हो।
कहिलेकाहीँ यो हिसाब किताब नमिल्दा पनि उनीहरूले बन्द गरिदिन्छन् है आयोजनाहरू।
किन नगर्नु? सम्बन्ध अलिकति तलमाथि भयो कि त्यो कलेज ताला लाग्यो। खास गरी यो भर्नाको समय चाहिँ हामीलाई खतराको विषय हो।
ताला र यो बेला चाहिँ ठ्याक्कै यही बेला पर्छ।
अनि कसरी चलाउनुहुन्छ त? यो त तपाईँहरूको त घाटाको विषय, घाटाको बिजनेस जस्तो पनि देखिन्छ नि यसरी हेर्दाखेरि त।
होइन, कतै घाटा कतै नाफा हजुरको सस्टेन हुने अब लामो समयदेखि यो फिल्डमा आइरहेको छ। अब सर्भाइभल फर the fittest भन्नै पऱ्यो, मेहनत गर्नै पऱ्यो, 600-700 स्टाफ छन् पाल्नै पऱ्यो, त्यो पीडा छ हजुर।
अर्को यो नेपालको शिक्षा प्रणालीमा यो उत्पादनमुखी भएन, बेरोजगार मात्रै उत्पादन गर्यो भन्ने।
यो त सही हो हजुरको। हामीले अन्तर्राष्ट्रिय जगतको लागि ह्युमन रिसोर्स तयार पारिरहेछौँ। नेपालमा काम छैन, सबै विदेश जान्छ। अभिभावकले पनि हामीलाई सोद्धा मेरो छोराछोरी भोलि चाहिँ यहाँ पढ्यो भने अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ भनेर एडमिसन भएको हुन्छ। हामीले गर्ने कि
अस्ट्रेलियाको मार्केटमा कसरी यसले काम गर्ने, अमेरिकाको मार्केटमा कसरी काम गर्ने भन्ने विषयवस्तु नै पढाइ भयो यहाँ हुने।
यो त चेनै भइसक्यो हजुरको। अब 10 वर्ष अगाडि हाम्रो विद्यालयबाट पढेर अमेरिकामा राम्रो काम गरेर बसेको हुन्छ दाजु, अनि भाइ आउँछ फेरि उसले दाजु मामाको छोरो फुपूको छोरो उसले भन्छ अमेरिकामा आऊ बाबु काम गर, यस्तो छ त्यहाँ पढ्न जाऊ भन्छ, फेरि आउँछन्। त्यो ट्रेन्ड छ।
यो एउटा माटोप्रतिको माया हुन्छ नि, देशभक्ति, राष्ट्रियता, यहीँ केही गरौँ भन्ने।
यहीँ के गरौँ भन्ने हुन्छ हजुरको। अब हामी टिकिरहेछौँ यहीँ के गरौँ भनेर, किनभने हामी फस्यौँ। हामीले यहाँ काम गर्न थाल्यौँ, काम गरेपछि गर्दै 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 काम छोडेर बाहिर गएर टिक्न सक्ने अवस्था भएन त हामी पनि गइसक्थ्यौँ। हामी किन सुख सुविधा त हामीलाई पनि चाहिएको छ नि, आनन्द त हामीलाई पनि चाहिएको छ नि, कहिले चल्दैन भने के हुन्छ
अघि नै भनिसक्नुभयो त विदेशमा सुख छैन भनेर।
होइन। त्यो दुःख त हजुरको अहिले हामी यो सुखमा पुगेर त्यो दुःख नभयो। सुरुको विद्यार्थी कालमा त त्यो ठिक थियो नि हजुरको, कमसेकम केही नहुनुभन्दा गाडी चढेर हिँडेर युनिभर्सिटी जाने आउने काम भइगयो अनि पकेट चलिगयो। अहिले हजुरको एउटा +2 पढाए विद्यार्थीले $3,000 3 लाख हुन्छ, कहाँ देख्नु नेपालमा? त्यहाँ त देख्छ नि त, उसले चलाउँछ, कार्ड सार्ड पाउँछ, गर्छ, लाइफ बिस्तारै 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 अगाडि बढ्छ।
भनेपछि हाम्रो देशको विद्यालयहरूमा, कलेजहरूमा जुन किसिमको पाठ्यक्रम छ त्यो पढेर यो देश बन्नेवाला छैन, सब विदेशमै जाने हो, विदेशकै सेवा गर्ने हो।
अनि देश बनाउने ठाउँै छैन त कहाँ गएर काम गर्ने? यिनीहरू जस्तो यिनीहरू रोजगार पाएदेखि अमेरिकामा गएर लाख रुपियाँ कमाउने मान्छेले यहाँ 25,000 तलब पायो भने ऊ यहीँ बस्छ, तर पाउँदैन नि त 25,000 तलब सबैले। काम गर्छु भन्दा काम पाउँछ हजुर। यो हजुरलाई म निवेदन गरौँ, मलाई दिनमा 10 जना मान्छेले जागिर लगाइदियो भन्छन्, मैले लाउने कहाँ सक्दिनँ नि त म। अब गभर्मेन्टको लोकसेवा खुलेको अहिलेसम्म पार लागेको छैन, 40,000 50,000 कति कोटा छ। त्यो त रोजगार त कमसेकम सिलेक्सन गरेर छिरे भयो त। मान्छेले रोजगार नपाएपछि त हातमुख जोडेर त जानै पऱ्यो नि। अभिभावकले घरमा के तँलाई यत्रो पढाएँ, तैँले यत्रो गरिस्, खै त काम गरेको भन्छन्। काम तपाईँको एमए पास गरेर एउटा पिउनको काम पाउनु बाँकी छ, हाम्रोमा एमए पास गरेर मान्छे पिउन काम गरिरहेछ। अब भन्नुहोस्, रोजगार नपाएपछि त गइहाल्छ नि।
बेरोजगारी पनि छ, जबको अपर्च्युनिटी पनि छैन यहाँ।
छैन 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 छैन। र सोसाइटीमा बाँच्नको लागि धेरै दुःख छ, हर्डल्स छ। हामीलाई डाइरेक्ट इन्डाइरेक्ट फ्याक्टर, हामीलाई कलेज चलाएको छौँ, माफिया छौँ भन्छौँ, तर यो माफिया भएर बस्नको लागि चाहिँ कति गाह्रो छ भन्ने कुरो त्यो हाम्रो ठाउँमा बसेर हेर्ने मान्छेलाई मात्रै थाहा छ। हामीलाई बाहिरबाट हेर्दा त गाडी चढेर हिँडेका छन्, कलेजका मालिक भएको छन्, विदेशमा पैसा लिन्छन्, कत्रो ठुलो माफिया भन्छन् होइन। तर भित्री कुरा ब्याङ्कको इन्ट्रेस्ट, लोनको माफियाभन्दा रमाइलो लाग्छ।
त्यो माफिया भन्दा चाहिँ कस्तो लाग्छ?
किन भन्दाखेरि अहिले नेगेटिभली कसरी लिनु, उनीहरूले देख्छन् जे भन्छन् त्यही, हामीले गाडी चढाएर देख्छन्, हामीले विद्यार्थीसँग फिस लिएको देख्छन्, तर हामीले त्यो स्रोत जुटाउनको लागि सरकारसँग अरबौँ ऋण ल्याएको छ, अरबौँ ऋणको ब्याज तिर्नै पर्यो। सोसाइटीका डाइरेक्ट इन्डाइरेक्ट फ्याक्टरहरूलाई हामीले हेर्नै पर्यो। समाजमा सबै फ्याक्टर छ नि त। गरिबीको कारणले अब क्लब छन्, के छन् के छन्, अनेक छन् सोसाइटीमा, ती सबैलाई म्यानेज गरेर अगाडि जानलाई चाहिँ धेरै गाह्रो छ।
अब यतिका बावजुद अब तपाईँ जतिको मान्छेले चाहिँ समाधान पनि दिनुपर्छ। अब संविधानमै शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा राखेर निःशुल्कको व्यवस्था गरिएको छ होइन।
हजुर हजुर हजुर
अब यो सामुदायिक शिक्षा होस्, सरकारी शिक्षा होस् अथवा निजी क्षेत्र होस्, यो त एक रथका दुई पाङ्रा जस्तो हो होइन।
हजुर ओ ओ ओ
त्यो हिसाबमा अगाडि बढेर एउटा राष्ट्रले जो लक्ष्य लिएको छ, जे अपेक्षा हाम्रो छ, त्यो हुनुको निम्ति चाहिँ कहाँ कहाँ चिज चाहिँ हामीले करेक्सन गर्नु आवश्यक छ।
हजुर हजुर। पहिलो त नेपाल सरकारले विकासमै सबभन्दा फोकस भएर विकास निर्माणको कामहरू गर्नु पर्यो। जस्तो कि हाम्रो लागि सबैभन्दा ठुलो बाटोघाटो नै हो। गाउँमा बाटोघाटो पुग्यो भने गाउँको ल्यान्डको भ्यालुएसन बढाएको छ, त्यहाँका इस्कुस भए पनि बिक्री भएको छन्, साग भए पनि बिक्री भएको छन्, गाईको दुध भए पनि बिक्री भएको छन्। हाम्रो त एग्रिकल्चरलाई नै डेभलप गर्नुपर्छ र एग्रिकल्चरलाई डेभलप गर्नको लागि बाटोघाटोकै विकास हुनुपर्छ र शिक्षाकै विकास हुनुपर्छ। किन एग्रिकल्चर गर्नु त एग्रिकल्चर पढेका मान्छेहरू त तयार पार्नु पऱ्यो नि त, होइन? अब हाम्रो के छ त भन्दाखेरि ह्युमन रिसोर्स तयार भएकै छैन कि हजुरको। हामीले जति तयार पढाउँछौँ ती सबै बाहिर गइहाल्छन्। टेक्निकल्ली हाम्रो माटो सुहाउँदो एजुकेसन एग्रिकल्चरको होस् अथवा इन्जिनियरिङको होस्, गाउँमा काम गर्ने मान्छे चाहियो नि, होइन? सरकारले बाटोघाटो बनाउँछ, जस्तो टनेलमा 2 घन्टामा पोखरा पुगिन्छ हजुरको टनेल बनायो भने। हामी जापान र साउथ कोरिया हेर्दाखेरि यसो गरेर दुलो पारेर हजुरको ग्रेनेड पड्काएर यस्तो रिकास्ट बाङ्गो हालेर सुई नटबल्टो फिट गरेर आएको छ, त्यसमा कस्ट पर्छ। यसरी रोटेपिङ घुमाए जस्तो घुमाए जस्तो 7 घन्टा लाएर हामी पोखरा पुग्छौँ, 2 घन्टामा पुग्ने पाल पार्दै त फ्युल बच्यो।
टाइम बच्यो, ड्राइभरको इफोर्ट बच्यो, होइन? हाम्रो यस्तो छ भ्याली चारतिर प्वाल पारिदिने बित्तिकै त फ्युल कति बच्छ हजुरको।
अब यहाँ 25-26 वर्षदेखि मेलम्ची आएको छैन, अब हामी यो प्वाल पारेर होइन कहाँबाट कहाँ पुग्ने?
हो नि। अब कृष्णप्रसाद भट्टराईको पालामा मेलम्ची आउँछ भनेको अहिलेसम्म आउँदैन, जहिले विवाद हुन्छ, ठेकदारलाई पेमेन्ट भगायो भन्छ अहिलेसम्म। अब हजुरको हाम्रो ट्रेन्ड कस्तो छ भने काम लगाउने पैसा नदिने, पैसा दियो भने तपाईँसँग पैसा माग्ने, मेरो कमिसन खै। बिचरा त्यो कृष्णप्रसाद भट्टराई मरेदेखि अहिलेसम्मको त गभर्मेन्ट कति आयो आयो नि, त्यसले झेलिरहेको होला सिँचाइ मन्त्री, होइन, त्यसले खानेपानी मन्त्री झेलिरहेको छ। भनेपछि यो वर्ल्डमा जहाँ पनि करप्सन होला, तर त्यो पोलिसी लेभल करप्सन चाहिँ काम गरेर हुन्छ, होइन? काम गरेको 10% 5% लिने हामीले सुन्छौँ, इन्टरनेसनल प्रोफेसर साथीहरूसँग बस्दाखेरि हाम्रो पनि हुन्छ भन्छन्, तर विकास भएर हाम्रो चाहिँ 10% कमिसन, 10% काम, 90% कमिसन।
अब यो एजुकेसनमा इम्प्रुभमेन्टको लागि, किनभने हामीको त एजुकेसन मिनिस्ट्री पनि छ, त्यसको लागि।
हजुर, एजुकेसनमा इम्प्रुभमेन्टको लागि त हामीले चाहिँ नि बढीभन्दा बढी गभर्मेन्टले, हामी प्राइभेट नाताले भन्दाखेरि इन्डिपेन्डेन्टली हामीलाई विश्वविद्यालयहरू दिनुपर्छ, जसको कारणले हामी गुणस्तरीय मेन पावरहरू जसरी अहिले उत्पादन गऱ्यो भन्दा बढी राम्रा मान्छेहरू निकाल्छौँ। अहिले हामीलाई त यति मात्रै निकाल, तँलाई लाइसेन्स यति मात्रैको दिएको छ भनेर हामीलाई तोकिदिएको छ नि त, हाम्रो डी एरिया तोकिदिएको छ, हामीले आफू खुसी सबै खोलेर गर्न सक्दैनौँ। यति तर हामीलाई यदि निजी क्षेत्रका मान्छेलाई धेरै नै 10वटा विश्वविद्यालय दिने हो भने कति मान्छे उत्पादन हुन्छ? एउटा विश्वविद्यालय एभरेजमा 1 लाखको दरले 10 लाख मान्छे तयार हुन्छन्। किन सरकारी विश्वविद्यालयको ब्युरोक्रेसी छ नि हजुरको, त्यो ब्युरोक्रेसीले कहाँ मान्छे उत्पादन गर्छ
त्यसरी निस्किने मान्छेहरू बेरोजगार उत्पादन भन्न थाले के?
होइन? जस्तो प्राइभेटले त्यत्रो मान्छे उत्पादन गरेपछि त क्रिएट त गर्छ नि हजुरको। अहिले हाइड्रो पावरको लागि कुरा गर्छन्, तर त्यसको फाइनेन्सिङ गभर्मेन्टले फाइनेन्सिङ पनि त गर्नु पऱ्यो नि। 20जना इन्जिनियर एउटा ग्रुपमा छन् विभिन्न खालका भने तिनको इन्जिनियरलाई सरकारले फाइनेन्स 90% गरिदिने, 10% इक्विटी भए पुग्छ। आखिर खर्च त आफ्नै देशमा गरिरहेछ नि त। टेक्निकल मेन पावरलाई प्रोत्साहन गर्न प्राइभेटलाई त्यसरी पनि अगाडि लानु पऱ्यो नि। एउटा लेम्यानले आएर पैसा हालेर काम गर्छ भने टेक्निकल मेन पावरको समूह बस्छ भने त्यसको क्रेडिबिलिटीको आधारमा गभर्मेन्टले दिनु पऱ्यो लोन। पैसा त छ नि, हाम्रो गभर्मेन्टसँग पैसा छ, खर्चै गर्दैन, पैसा समातेर बस्छ, ब्याज बढा बढाइ गर्छ, विकास खर्चहरू खर्चै गर्दैन। खर्च त गर्नु पऱ्यो नि। सरकार जुनसुकै आए पनि सरकारको ढिकुटी जनतासम्म पुर्याउनु पऱ्यो, विकास डेभलपमेन्टमा खर्च गर्नु पऱ्यो, त्यही पैसा रोल भएर माथि जान्छ। हाइड्रो पावर यत्रो यत्रो भनेको छ हजुरको, प्राइभेटलाई नदिने हाइड्रो पावर ठिक छ नदेऊ, सरकारले गर नि त, सेयर खोलिदेऊ, सबै पब्लिकले हाल्छ, 1 लाख 2 लाख 5 लाख अरबौँ पैसा जम्मा हुन्छ, बनाऊ। तर त्यो चिजले त इकोनोमीलाई त डेभलप गर्छ नि हजुरको। त्यो इकोनोमी डेभलप गर्ने काम चाहिँ हामी व्यक्तिले सक्दैनौँ, हामी सानो संस्थाले सक्दैनौँ। यो चाहिँ राष्ट्रिय रूपको चाहिँ सरकारै भिड्नुपर्छ र सरकारले नै डेभलपमेन्टमा बढीभन्दा बढी खर्च गर्नुपर्छ। हाम्रो विश्वविद्यालयमा बजेट जान्छ, विश्वविद्यालयमा हाम्रो 3 अरब छ अहिले पोखरा विश्वविद्यालयमा खातामा 3 अरब, 1 रुपियाँ पनि खर्च गर्दैन। 3 अरबको भौतिक पूर्वाधार बनाउँदा उसको के जान्छ? विद्यार्थीहरू थपिन्थे, अरू बढ्थे, अरू पढ्थे। त्यो साइकोलोजी बढी छ हामी कहाँ।
ठिक छ, अब यो किसिमको कुराकानी तपाईँहरूको सरकारका प्रतिनिधिहरूसँग, मन्त्रीहरूसँग अन्य समयमा पनि हुन्थ्यो होला।
हजुर
यहाँबाट पनि आज थुप्रै कुरा बताइदिनु भयो, समय दिनुभयो, हार्दिक धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद कृष्णजी। अब यो मिडियामा बोल्ने कुरो यहाँले चाहिँ मलाई चाहिँ अपर्च्युनिटी दिनुभयो, मैले जाने सुने बुझेको आफ्नो ओपिनियन राखेँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।